राष्ट्रको प्रतिभा।
टाइटल स्पोन्सर वर्ल्डलिङ्क, छिटो भनेकै वर्ल्डलिङ्क।
WorldLink 6G. The future of internet is here.
National and international voting partner Aventos. Makeup partner Facial House.
Calendar partner Hamro Patro.
Education partner Ritambhara Pathshala and College, Bhaktapur. Motherland School, Bhaktapur. Laboratory Secondary School, Kirtipur. Attire partner Standard Tailor.
Family Closet Nepal.
Broadcast partner Space 4K Television. Digital partner OSR Reality. Organized by ANP Media House.
नमस्कार अनि स्वागत छ नेसन्स गट ट्यालेन्ट राष्ट्रको प्रतिभा सिजन 2 मा, प्रेजेन्टेड बाई वर्ल्डलिङ्क, छिटो भनेकै वर्ल्डलिङ्क। म यहाँहरूकी उद्घोषिका प्रणिमा दाहाल र प्रतिस्पर्धाको गति अगाडि बढेसँगै अब हामी आइपुगिसकेका छौँ नेक्स्ट लेभलमा, यानि कि हामी छौँ टप 15 मा। नेपालको विभिन्न भेगबाट आफ्नो कला, आफ्नो सपना र प्रतिभा लिएर जतिजना पनि हाम्रो प्रतिस्पर्धीहरू टप 15 मा आइपुग्न सफल हुनुभयो, उहाँहरू सम्पूर्णलाई धेरै धेरै बधाई छ र शुभकामना पनि छ। पक्कै पनि धेरै मेहनत गर्नुभएको छ र अबबाट कम्पिटिसन अझ इन्ट्रेस्टिङ र अझ एक्साइटिङ पक्कै पनि हुनेछ। ढिला नगरिकन हामी कार्यक्रमतर्फ अगाडि बढ्छौँ, तर त्योभन्दा पहिला यहाँहरूलाई थाहा नै छ, हरेक श्रृङ्खला चाहिँ आजको श्रृङ्खलामा पनि एलिमिनेसन हुनेछ। रिजल्ट हामीले पाइसकेका छौँ, तर रिजल्टको घोषणा भने श्रृङ्खलाको अन्तिममा मात्र गर्नेछौँ। ढिला नगरिकन कार्यक्रमतर्फ अघि बढ्छौँ। म स्वागत गर्न चाहन्छु हाम्रा निर्णायकज्यूहरूलाई। सबैभन्दा पहिला कार्यक्रममा स्वागत गर्न चाहन्छु हाम्रै निर्णायक, उहाँको रङ्गमञ्च, नृत्य, कला, सिने क्षेत्रमा गरिमामय उपस्थिति लामो समयदेखि रहेको छ, योगदान लामो समयदेखि रहेको छ, एभरग्रिन हुनुहुन्छ, हामी सबैको इन्सपिरेसन हुनुहुन्छ। जोरदार तालीबीच स्वागत गरौँ एभरग्रिन एन्ड ब्युटिफुल मिथिला शर्मा म्यामलाई। यहाँलाई धेरै धेरै स्वागत छ। त्यसै गरी कार्यक्रममा स्वागत गर्न चाहन्छु हाम्री अर्की निर्णायकलाई। उहाँको अभिनयको, एक्टिङको म पनि ठुलो फ्यान हो। आफ्नो बलियो अभिनय सँगसँगै उहाँले आफ्नो छुट्टै पहिचान नेपाली सिने क्षेत्रमा बनाउनु भएको छ। सुन्दर अभिनेत्री निता ढुङ्गाना म्यामलाई पनि निर्णायकको रूपमा जोरदार स्वागत गरौँ। उहाँलाई पनि धेरै धेरै स्वागत छ। त्यसै गरी कार्यक्रममा स्वागत गर्न चाहन्छु हाम्रा अर्का निर्णायकलाई। उहाँले रियालिटी सोहरू जित्नु भएको छ, डान्सिङ रियालिटी सोका विजेता बन्नुभएको छ र अहिलेको समयमा एकदमै लोकप्रिय मोडल हुनुहुन्छ, युवा पुस्ताका डान्सिङ आइडल हुनुहुन्छ, very handsome and charming Saroj सरलाई। सरोज प्रजा सर, यहाँलाई धेरै धेरै स्वागत छ। र आज नेसन्स गट ट्यालेन्ट राष्ट्रको प्रतिभा सिजन 2 मा हामी माझ विशिष्ट व्यक्तित्व हुनुहुन्छ, स्पेसल जजको रूपमा उहाँ हामी माझ हुनुहुन्छ। हामी एकदमै आभारी छौँ, कृतज्ञ छौँ। अनुशासनलाई, कलालाई र अनुभवलाई उहाँले गहिराईमा बुझ्नुभएको छ। पक्कै पनि रङ्गमञ्चदेखि ठुलो पर्दासम्म उहाँको शिष्यहरू हुनुहुन्छ। अहिलेको समयमा हामीले जतिजना पनि व्यक्तिहरू देख्छौँ यो क्षेत्रमा, उहाँकै विद्यार्थी हुनुहुन्छ, उहाँसँगै सिक्नु भएको छ। हाम्रो निर्णायक मिथिला म्याम हुनुहुन्छ, मिथिला म्यामकै गुरु पनि उहाँ हुनुहुन्छ। भनिसकेपछि गुरुको पनि गुरु महागुरुलाई आज हामीले नेसन्स गट ट्यालेन्टमा पाएका छौँ। Legendary choreographer, we are very glad to have him here. जोरदार तालीबीच स्वागत गरौँ बसन्त श्रेष्ठ सरलाई। धेरै धेरै स्वागत छ सर। आज हाम्रो विशेष निर्णायकको रूपमा यहाँ उपस्थित हुनुहुन्छ, यहाँलाई धेरै धेरै स्वागत छ। आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहे। आफ्नो अमूल्य समय निकालेर आज उपस्थित भइदिनु भएको छ। हाम्रो सम्पूर्ण टिमबाट धेरै धेरै आभार र धन्यवाद हामी प्रकट गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद छ यहाँलाई। र आज कार्यक्रमलाई साथै हाम्रो प्रतिस्पर्धीहरूलाई सम्बोधन गर्दै छोटो मिठो भनाइ राखिदिनु हुन अनुरोध गर्न चाहे।
मलाई गर्व लागेको छ, किनभने अब यहाँ नेसन गट ट्यालेन्टमा म एउटा पाहुनाको रूपमा यहाँहरूले बोलाइदिनु भएकोमा म अति खुसी भएको छु। र साथै अब यो बच्चाहरूको नाच त अब हेर्न पाइन्छ नै। बच्चाहरूको आजभोलिको प्रतिभा हेरेर अब जो कोही पनि नतमस्तक हुनु बाध्यता छ, किनभने उनीहरूले धेरै मेहनत गरे हुन्छ। मेहनत त पहिले हामी पनि गरे हो, तर यस्तो प्लेटफर्म थिएन, हामीले गरेको काम कसैले देख्न थिएन, न टिभी थियो न केही थियो, केही पनि थिएन। तर जे होस् हामी पनि त्यस्तै त्यस्तै उसमा पास गरेर आएकौँ। तर अहिलेको बच्चाहरूमा जुन ट्यालेन्ट उनीहरूको देख्दाखेरि हामी एकदम नतमस्तकै हुनुपर्छ। एकदमै राम्रो उहाँहरूको जुन प्रतिभा एकदम तारिफ गर्ने योग्य छ। त अब झन् झन् राम्रो, झन् झन् राम्रो अब हुँदै गएको छ, त्यसलाई हामी एकदम रेस्पेक्ट गर्नुपर्छ।
हामी आदरणीय गुरु, गुरुहरूको पनि गुरु बसन्त सरलाई आज हामीले यसरी साथमा बसेर, म आफू सानो हुँदाखेरि मलाई सरले हेर्नु भएको थियो, निता सानो हुँदा हेर्नु भएको थियो, सरोजले पनि सङ्घर्ष गर्दा गर्दै देख्नु भएको थियो। अनि म यसै पनि एक्साइटेड भइरहेको छु, आजको केटाकेटीहरू कति भाग्यमानी, यस्तो लेजेन्ड जसले रङ्गमञ्चको दुनियाँदेखि लिएर पर्दामा शुद्ध एउटा स्वर्णिम इतिहास कोर्नु भएको छ। आज जो कोहीले पनि उहाँलाई हेरेर सिकेर अगाडि बढिरहेछ, त्यस्तो व्यक्तित्वलाई आफ्नो सामु पाएर उहाँको अगाडि प्रस्तुति दिएर आशीर्वाद पाउनु भनेको आजको केटाकेटीहरू सबैजना भाग्यमानी। आदरणीय दर्शकवृन्द, इतिहास रचेको व्यक्तित्वले साथ र आशीर्वाद दिन आज हाम्रो साथमा आउनु भएको छ। त्योभन्दा ठुलो नेसन गट ट्यालेन्ट, राष्ट्रको प्रतिभालाई के उपहार चाहिन्छ? Thank you so much sir.
पक्कै पनि हाम्रो प्रतिस्पर्धीहरू धेरै नै भाग्यमानी हुनुहुन्छ र हामी पनि हाम्रो इन्टायर टिम एकदमै भाग्यमानी छौँ। फेरि पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै कृतज्ञता व्यक्त गर्न चाहन्छु। Thank you so much sir, यहाँलाई फेरि पनि जोरदार स्वागत छ। र अब भने हामी प्रस्तुतिको क्रमलाई अगाडि बढाउँछौँ। हाम्रो टप 13 प्रतिस्पर्धीहरू तयार हुनुहुन्छ। टप 13मा हामी छौँ र उत्कृष्ट तयारीका साथ उहाँहरू उपस्थित हुनुहुन्छ। प्रस्तुतितर्फ हामी अगाडि बढ्छौँ निर्णायकज्यूहरूको अनुमतिसँगै। अनुमति छ? र पक्कै पनि अब हामी स्वागत गर्छौँ हाम्रो पहिलो प्रस्तुतिको लागि हाम्रो पहिलो प्रतिस्पर्धीलाई। उहाँ बेबी I love you भन्दै रमाइलो र रोमाञ्चक प्रस्तुति लिएर आउँदै हुनुहुन्छ काठमाडौँका छोरा हाम्रो ह्यान्डसम एरोन रिजाल।
भुले मैले बाटो बिर्से, सपना बदलियो, जीवन बदल्यो, चाहना यो के गर्यौ तिमीले, यो के गर्यौ तिमीले। जानुपर्ने पूर्व लागे म त पश्चिम, सक्दिन म जिउन तिमी बिना एकछिन, यो के गर्यौ तिमीले, यो के गर्यौ तिमीले। तिम्रो चाहमा पागल भए म, तिम्रो मायामा डुब्दै गए म। Baby I love you forever, baby I love you forever. मैले लेखिसके हृदयको पाना पाना, तिमी नै हौ संसार, तिमी नै हो जीवन। अब अरू के नै पो रह्यो र बाँकी, तिमी नै हौ सँगै रुने हाँस्ने साथी। नभन्नु मेरो माया कसम लाग्दैन भनी, तिम्रो लागि कसम तयार छु म जे जे गर्न नि। Baby I love you forever,
राम्रो राम्रो, धेरै राम्रो।
Thank you.
Thank you, thank you very much.
Oh my God, एरोनले आजको प्रस्तुति डेडिकेट गर्नुभएको छ निता म्यामलाई र हाम्रो सम्पूर्ण निर्णायकज्यूलाई हार्ट माया पक्कै पनि दिनुभएको छ। निता म्याम, कस्तो लाग्यो त प्रस्तुति?
Arun, I love you forever.
Yes ma'am.
अझै मैले चाहेको थिएँ मलाई मात्र हेरेर डान्स गरोस् भनेको त त्यो ढोकातिर के हेरेको थियो म्याम आरुनले? उता हेरेको हेरे हेरेको हेरे, कसलाई हेरेको थियो उता? मम्मी हो? आँखा अलिकति उता गयो है, अरू सबै राम्रो छ, राम्रो छ। हल्का ब्यालेन्स गर्नुपर्छ है बाबा, हल्का ब्यालेन्स गर्ने। अनि सधैँ आरुनले त राम्रो नृत्य गरिरहेकै हो, यत्रो भोट पनि पाइरहेको छ, अगाडि बढिरहेको छ काठमाडौँबाट, होइन त? गुड, अझै राम्रो गर्नुहोस् नेक्स्ट टाइम। राम्रो लाग्यो, Best wishes.
Thank you ma'am.
हस्।
अझ त्यो एक्सप्रेसनमा ध्यान दिने है छोरा। त्यो तपाईँले त्यो अझै एक्सप्रेसन राम्रो दिनुभयो भने तपाईँ त असाध्यै राम्रो दिने हो। अनि आज अलिकता ब्यालेन्स, अघि निता म्यामले भन्नु, निता म्यामलाई धेरै हेरेर हो कि हामीलाई नहेरेर हो कि है सर? त्यही भएर हो कि ब्यालेन्स बिग्रेको होइन? I love you, एकदमै राम्रो गरिराखेको छ, अझै राम्रो गर्नुपर्छ।
हुन्छ म्याम।
थाहा छ मेरो छेउमा को हुनुहुन्छ? गुरुहरूको पनि गुरु बसन्त सर है।
जब म्याम, जब म आरुन जत्रै थिएँ नि, हो, मलाई फर्स्ट नचाउने मेरो गुरु, फर्स्ट मेरो गुरु उहाँ हुनुहुन्छ बसन्त सर, होइन त सर?
अनि अनि कहाँ
उहाँको आशीर्वादले, उहाँको सिकाइले। हजुर,
निताजी तपाईँ मात्र सानो हुँदा कहाँ हो र, म पनि सानो हुँदाखेरि नाचेको भनेपछि त यो त एउटा हिस्ट्री हो।
म पनि त्यही भने हो नि।
आज त
आरोहण जस्तै सानो सानोमा
जस्तै सानो सानोमा।
हामी आर्यन जत्रै सानो सानोमा हामीलाई सिकाइसकेको थियो हाम्रो गुरु, होइन, बसन्त सर होइसिन्छ, आज यहाँ होइसिन्छ। यस्तो के अरे गुरुको अगाडि, उहाँको अगाडि डान्स पर्फर्म गर्नु नै ठुलो कुरा हो, देखाउनु नै ठुलो कुरा हो। उहाँले अब गरेको कमेन्टलाई तपाईँहरूले सहज तरिकाले स्वीकार्नु होला, होइन, मनन गर्नु होला, किनभने उहाँले हामीलाई बाटो देखाउनु भएको हो, होइन?
धेरै कुरा त बोल्ने छैन होइन।
यस्तो व्यक्ति यहाँ हुनुहुन्छ। हजुर,
आरोहणले जति नाच्यो त्यो एकदमै राम्रो नाच्यो, तर अहिले भने नि निता म्यामले जसरी मिथिला म्यामले भन्नुभयो अलिकति ब्यालेन्स अलिकति भएको हो, अरू एक्सप्रेसन त अलिकति अलिकति त्यसलाई ध्यान दिने।
हो,
मलाई त तिमी ठुलो भएपछि श्रीकृष्णको जस्तो हुन्छ।
यस, हामीले पनि त्यही भनेको थियौँ।
यस।
श्रीकृष्ण श्रेष्ठ पनि मेरै भाइ छोरा भन्ने पनि हुन्छ, चेलो पनि हो, तिमी त्यस्तै हुन्छ।
Thank you sir.
ल राम्रो गर्नु है।
धन्यवाद सर। पक्कै पनि हाम्रो दर्शकले पनि एरोनको मायापूर्ण प्रस्तुतिलाई माया गरिदिनुहुन्छ भन्ने आशा गरेका छौँ। भोट गर्ने प्रक्रिया यहाँहरूलाई थाहा छँदैछ। National and international voting partner Aventus मार्फत भोट गर्न नबिर्सनुहोला। एरोनलाई हाम्रो पनि धेरै धेरै शुभकामना छ।
Thank you दिदी।
Welcome. एरोनको यस्तै रमाइलो प्रस्तुतिपछि अब अर्को उत्कृष्ट प्रस्तुतिको पालो भएको छ। हिमालको काख सोलुखुम्बुबाट साँच्चीकै हिमालकी परी जस्तै एकदमै ट्यालेन्टेड हाम्रो कन्टेस्टेन्ट हुनुहुन्छ। जोरदार तालीबीच स्वागत गरौँ पासाङ लामु शेर्पालाई।
ताङ घिनी घिनी ताङ घिनी घिनी ताङ ताङ घिनी घिनी ताङ घिनी घिनी ताङ।
तिमी मेरो म तिम्रो,
वाउ वाउ, सदा चाहिँ उत्कृष्ट प्रस्तुति हाम्रो पासाङको। आज पनि अति नै क्युट, अति नै राम्री देखिनु भएको छ। पासाङको प्रस्तुति कस्तो लाग्यो? बसन्त सर, यहाँलाई कस्तो लाग्यो त हाम्रो पासाङको?
तिमीले नाच्दाखेरि मलाई याद आयो, तृप्तिले नाचेको जस्तो लाग्यो।
Thank you sir.
यो गानामा तृप्ति पनि छ, थाहा छ? तिमीले त्यो चिन्दैन होला होइन, त्यहाँ धेरै आर्टिस्टहरू छ, त्यसमध्ये तृप्तिले नाचेको जस्तै लाग्यो। तिम्रो एक्सप्रेसनहरू उहरू धेरै राम्रो लाग्यो।
Thank you sir.
Yes, welcome, thank you.
धेरै धेरै धन्यवाद सर। मिथिला म्याम।
पासाङ पासाङ कति डल जस्तो देखेको सरले भनिहाल्नुभयो है, तृप्ति म्याम जस्तो। मलाई त अलिअलि मौसमी जस्तो पनि लागेको छ।
Thank you ma'am.
कति राम्रो प्रस्तुति दियो, अल the best. धेरै कुराहरू गर्छु भन्दा कहिलेकाहीँ अलमल हुन्छ, त्यो कुरालाई अलिकता ध्यान दिने। Good luck.
Nita ma'am, हजुरलाई चाहिँ कस्तो लाग्यो त हाम्रो पासाङको प्रस्तुति?
पासाङको इन्ट्री बबाल थियो, फर्स्टवाला त्यो स्टेप्सहरू एकदमै राम्रो थियो, एकदमै त्यो म त एकदमै ज्रिङ्ग भएको उसको पर्फर्म हेरेर, किनभने त्यो लाइटदेखि लिएर उसले त्यो जुन किसिमको क्लासिकल पनि यस्तो क्लियर गरेको छ, वान वान स्टेप उसले एकदमै क्लियर गरेको छ। अनि एकछिन पछाडि चाहिँ लगभग हजुरको 60-70 सेकेन्ड पछाडि चाहिँ अलिकति होल्ड भयो, अलिकति पासाङ कहाँ हराएको जस्तो फिल भयो होइन, स्टेपहरू कता कता के के भयो जस्तो लाग्यो, फेरि पछाडि फर्ममा आइहाल्यो पासाङ। भनिसके पछाडि अघि मिथिला म्यामले भन्नुभएको जस्तो कहिलेकाहीँ धेरै गर्छु भन्दा कता कता बिग्रिरहेको हुन्छ भनेको जस्तो केही केही चिजहरू यो प्रप्सहरू धेरै खेलाउने हिसाबले पासाङ अलिकति कन्फ्युज भए जस्तो लाग्यो, नत्र त वाउ बाबा कस्तो राम्रो एक्सप्रेसन,
Thank you ma'am.
के भन्ने। सो एकदमै राम्रो बाबा, God bless you, best wishes.
Thank you ma'am.
हस्।
सरोज सर, हजुरको प्रतिक्रिया?
सबै राम्रो छ। अनि जस्तै म्यामहरूले भन्नुभएको कुराहरूलाई, मिस्टेकहरूलाई सुधार्नु होला अघिल्लो दिनहरूमा है। हस्, गुड लक।
Thank you.
धेरै धेरै धन्यवाद छ निर्णायकजीहरूलाई। र हाम्रो पासाङको सदाझै उत्कृष्ट प्रस्तुति यहाँहरूलाई पनि मन पर्यो भन्ने लाग्छ दर्शकवृन्द। पक्कै पनि धेरैभन्दा धेरै माया र साथ यहाँहरूले दिनुहुनेछ। विश्वको हरेक कुनाबाट तपाईँले सजिलै भोट गर्न सक्नुहुनेछ एभेन्टोस मार्फत, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय भोटिङ पार्टनर। पासाङ, धेरै धेरै शुभकामना अनि यस्तै उत्कृष्ट प्रस्तुति हामीले हेर्न पाइराखौँ है त।
Thank you ma'am.
एकभन्दा अर्को धमाकेदार प्रस्तुति पक्कै पनि यहाँहरूले हेरिरहनु भएको छ, इन्जोय गरिराख्नु भएको छ। अब भने सांस्कृतिक प्रस्तुति लिएर आउँदै हुनुहुन्छ धमाकेदार प्रस्तुति सँगै सिराहाबाट एनी चौधरी।
स्याबास।
एनर्जेटिक प्रस्तुति पक्कै पनि हाम्रो एनीको प्रस्तुति कस्तो लाग्यो बसन्त सर?
एनी एकदम राम्रो लाग्यो। तिमीले नाचेको देखेर त मलाई मिथिला म्याम याद आयो। मिथिला म्याम पनि यस्तै बच्चामा यस्तै नाच्नुहुन्थ्यो, बुझ्यौ? एकदम राम्रो एनर्जेटिक, एकदमै पावरफुल नाच नाच्यो। धेरै धेरै खुसी लाग्यो। Thank you very much.
Mithila ma'am?
Annie,
Thank you ma'am.
Nation got talent, राष्ट्रको प्रतिभामा आफ्नो संस्कृतिलाई बोकेर, आफ्नो कलालाई बोकेर निर्धक्कसँग आउने नेपाली छोरीलाई salute.
Thank you ma'am.
All the best.
Thank you ma'am.
Saroj sir, हजुरको प्रतिक्रिया?
थाहा छ झ्याउरे गर्न एकदम गाह्रो छ, किनकि स्टार्टिङ टु इन्डसम्म चाहिँ हामीलाई त्यो इनर्जी बिल्डअप गर्न चाहिँ एकदमै गाह्रो हुन्छ कि है। अनि पछि के हुन्छ भने कता कता हामी एकदमै इनर्जी दिनेको चक्करमा एकदम स्टेपलाई चाहिँ अलिकति हाफ गरेर आएको हुन्छ होइन, त्यो कुराहरूलाई चाहिँ ध्यान दिनु होला। अरू सबै राम्रो छ। Good luck.
Thank you sir.
Nita ma'am?
एकदमै राम्रो इनर्जीका साथ झ्याउरे नृत्य एकदमै राम्रो लाग्यो। कता कता चाहिँ हामी फास्ट डान्स गर्नुपर्छ नि त होइन झ्याउरेमा त, अनि इनर्जी धेरै लाग्ने भएको कारणले गर्दाखेरि एक दुई ठाउँमा यो साइडमा जाँदाखेरिको जुन पर्फर्मेन्स थियो त्यहाँ अलिकति क्लियर भइरहेको थिएन स्टेप, I think है, मैले फिल गरेको कुरा हल्का हाफ हाफ मात्र गइरहेको थियो स्टेप होइन सर है, हाफ हाफ मात्र गइरहेको थियो। अनि फेरि अगाडि एकदमै बबाल थियो के अरे इनर्जी, बिच लास्टमा बिस्तारै बिस्तारै बिचरा थाकेर पनि होला, यस्तो राम्रो पर्फर्मेन्स दिइराख्नु भएको छ होइन, इनर्जीका साथ थाकेर पनि होला, अलि लास्टमा थकित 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 देखिँदै गयो। सो त्यसको लागि अब नेक्स्ट टाइम हामीले कसरी म्यानेज गर्ने झ्याउरेलाई पनि, जहाँ फर्स्टदेखि इन्डसम्म मेरो चाहिँ एकदमै राम्रो पर्फर्मेन्स होस् भन्ने कुरा चाहिँ हामीले ख्याल राखौँ है।
हुन्छ म्याम।
अरू एकदमै राम्रो छ बाबा, एक्सप्रेसन राम्रो छ, डान्स के अरे स्टेपहरू क्लियर छ, सबै छ, कतै कतैको मात्र कुरा गरेको मैले, अझै पर्फेक्ट बनाउनु पऱ्यो नि त, अझै धेरै भोट पाउनलाई होइन।
Thank you ma'am. पक्कै पनि हाम्रो सिराहाकी छोरी एनीको प्रस्तुति यहाँहरूले मन पराउनु भएको छ। एनर्जेटिक प्रस्तुति रहेको थियो। माया र साथ यहाँहरूले भोट मार्फत पक्कै पनि देखाउनुहोला। भोट गर्ने तरिका यहाँहरूलाई थाहा छँदैछ। एभेन्टोसबाट international and national voting partner. Annie, यहाँलाई हाम्रो best wishes.
Thank you ma'am.
अब भने अर्को प्रस्तुतिको पालो भएको छ। आफ्नो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ सुदूरपश्चिमबाट डोटीकी छोरी उदीप्ति रावल।
यो दुनियाँमा हजारौँ मान्छे भोकै सुत्छन्। कति मानिसले आज केही खाएको छैन। एकतर्फ थालमा खाना फाल्ने गर्छन् भने अर्कोतर्फ त्यो आँखा जुन एक गाँसको पर्खाइमा छन्।
खोला तरे सागर तरे संघार तर्न गाह्रो भो, सयौं चोटि मारिएको सास फेर्न गाह्रो भो। जिन्दगी यो बग्यो त्यता भेल बाडी बग्यो जता बहिरहे बहिरहे बहिरहे।
कस्ता कस्ता मान्छेहरू आउँछन्। के भोक एउटा सजाय हो र? के हामीमा थोरै पनि मानवता छैन र?
पाइलाहरू चलिरहे ठेगाना पाउन गाह्रो भो, टुक्रा टुक्रा सपनाहरूले महल सजाउन गाह्रो भो। सिमलको भुवा उड्यो त्यता बेघावाको चल्यो जता उडिरहे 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 उडिरहे।
छोरी खाना खान आउन, किन भागेकी? खाना खान आउन छोरी।
हे मम्मी, म खाना खाँदिनँ भनेको सुन्नुहुन्न।
सयौँ चोटि मारिएको सास फेर्न गाह्रो भो। जिन्दगी यो बग्यो त्यता भेल बाढी बग्यो जता बहिरहे बहिरहे बहिरहे।
जुन थालीमा तपाईँहरू खाना फाल्नुहुन्छ त्यही खानाको लागि हामी तडपिन्छौँ। अन्नको सम्मान गरौँ। हरेक गाँस जीवन हो। भोक लाज होइन, सच्चाइ हो।
कसैको तिरस्कार, कसैको सपना, पक्कै पनि मन छुने प्रस्तुति राख्नु भएको छ हाम्रो उदीप्तिले। प्रस्तुति कस्तो लाग्यो? निर्णायकज्यूहरूबाट जान्छौँ। Saroj sir,
Hello Yudipti,
Hi.
सुरुमा त मलाई यो कन्सेप्ट एकदमै राम्रो लाग्यो है, किनकि एकदमै यो कन्सेप्ट ट्रु पनि हो। हामी पो यहाँ मैले बिहान खाएर छौँ, काम गर्छौँ, बिहान खान्छौँ, बेलुका खान्छौँ, तर एकदमै गरिब ठाउँमा फ्यामिलीहरूमा बिहान के खाऊँ होइन, बेलुका के खाऊँ, दिउँसो कमाएर बेलुका के खाऊँ भन्ने हुन्छ होइन। सो मलाई यो कन्सेप्ट एकदमै मन पर्यो। अनि हजुरको पर्फर्मेन्सको कुरा गर्नु पर्दाखेरि मलाई यो प्लेटसँग प्ले गर्नुभएको थियो हजुरले त्यहाँ होइन, अनि त्यो एकदमै असाध्यै राम्रो लाग्यो, एकदमै राम्रो प्रस्तुति थियो। सो युदीप्तिले योभन्दा अगाडिको पर्फर्मेन्सहरू पनि एकदमै राम्रो गरेको थियो, आज पनि एकदमै राम्रो लाग्यो मलाई। सो यसरी नै मैले मेहनत देखिरहेको छु, यसरी नै मेहनत गर्दै जानु है।
Thank you, sir.
हस्, good luck.
Mithila ma'am,
Emotional भएको हो बेटा, हो छोरो? उति अलि इमोसनल भएको छ कि। आज तपाईँले असाध्यै राम्रो प्रस्तुति दिनुभयो।
Thank you, ma'am.
मलाई त्यो उड्दै उड्दै भन्दाखेरिको एक्सन असाध्यै राम्रो लाग्यो। अनि त्यो डस्टबिनलाई फ्यालिसकेपछिको त्यो इमोसन मलाई एकदमै राम्रो लाग्यो। प्लेटको कुरा भन्नुभएको थियो, त्यो कुरै छैन। सँगसँगै तपाईँलाई साथ दिएको थियो पछाडिको ब्याकग्राउन्डले है। कसले सिकाएको?
Ati sir.
Artist sir, thank you so much. तपाईँले आफूसँग भएको ट्यालेन्ट आउँदै गरेको पुस्तालाई यसरी पस्किँदै जानुभयो भने भोलिको पुस्ता कोहीभन्दा कोही कम हुने छैनन्। Good luck.
हाम्रो उदीप्तिको प्रस्तुति यहाँलाई चाहिँ कस्तो लाग्यो? बसन्त सर,
समस्तमा भन्नुपर्दा मार्मिक प्रस्तुति थियो, धेरै राम्रो। I am proud of you बाबु नानु, भेरी गुड। यसो गर्दै जानु, धेरै राम्रो हुन्छ।
Thank you, sir.
धेरै धेरै धन्यवाद छ निर्णायकज्यूहरूलाई। पक्कै पनि उदीप्तिको मन छुने प्रस्तुति हाम्रो दर्शकवृन्दहरूले नि मन पराउनु भएको छ, यहाँहरूको पनि मन छुएको छ भन्ने हामीले अपेक्षा गरेका छौँ। भोटिङ मार्फत धेरैभन्दा धेरै माया र साथ पक्कै पनि देखाइदिनुहोला। भोटिङ गर्ने प्रक्रिया रहेको छ। National and international voting partner एभेन्टोजबाट यहाँहरूले सजिलै भोट गर्न सक्नुहुनेछ। उदीप्ति, best wishes अनि यस्तै राम्रो प्रस्तुति लिएर आउँदै गर्नुहोला।
Thank you, ma'am. Thank you, ma'am.
धमाकेदार प्रस्तुतिहरू यहाँहरूले हेरिरहनु भएकै छ। मन छुने प्रस्तुति, एनर्जेटिक, हरेक जेनरको प्रस्तुति यहाँहरूले हेरिरहनु भएको छ दर्शकवृन्द। अब भने अर्को प्रस्तुति यहाँहरूमाझ हामी पस्कन चाहन्छौँ। पहाडी भूभाग म्याग्दीबाट अब दमदार र फुल अन एनर्जीले भरिएको प्रस्तुति लिएर आउँदै हुनुहुन्छ हाम्री प्रतिस्पर्धी सुप्रिया थापा।
जवानी जवानी मेरो यो जवानी, सक्छौ भने लैजाऊ मेरो यो जवानी।
पावर प्याक पर्फर्मेन्स हाम्रो सुप्रियाको, साँच्चीकै आज कस्तो राम्रो देखेको छ, अरेबियन प्रिन्सेस जस्तो।
Thank you ma'am.
कस्तो लाग्यो प्रस्तुति मिथिला म्याम?
यस्तो पर्फेक्ट, यस्तो मस्त है, म बाहेक त कोही छैन यो संसारमा। त्यो एटिच्युड क्या मन पर्यो मलाई। तपाईँ जहिले पनि एकदमै राम्रो प्रस्तुति दिनुहुन्छ, आफै मस्त भएर नाच्नुहुन्छ। आज त यो स्टेजमा, यो स्क्रिनमा दर्शकहरूको अगाडि म बाहेक कोही पनि छैन, भोट चाहिँ मलाई चाहियो होइन त?
Thank you ma'am.
एकदमै राम्रो प्रस्तुति।
Thank you ma'am.
Perfect. कुन स्टेपको कुरा गरौँ, फुटको त्यहाँको छेउमा तल जाँदाखेरिको गरौँ त्यो राम्रो थियो, हातको मुभमेन्टहरू त्यही राम्रो थियो, एटिच्युड उफ स्टार्टिङ नै वाउ थियो। स्याबास, यस्तै राम्रो गर्दै जानुहोस्। नेसन गट ट्यालेन्ट, राष्ट्रको प्रतिभाको one of the best Supriya.
Thank you ma'am.
Basant sir, हजुरको प्रतिक्रिया?
मैले यो बच्चाहरूको नाचबारे इन्डियन रियालिटी सोमा मात्रै देख्थेँ, तर आज यहाँ हेर्ने मौका पायो। साह्रै राम्रो, एकदम राम्रो, मलाई गर्व लाग्यो।
Thank you sir.
Nita ma'am?
कस्तो फिल भइरहेछ सुमिया, भन्नुहोस् त। हुन्छ नि, ए मैले आज गजब गरेँ, ए ओके मैले आज ठिकै गरेँ, ए अँ ओके ओके थियो टाइपको, कस्तो खालको थियो आफूलाई फिल कस्तो भयो?
धेरै राम्रो।
ओ कन्फिडेन्ट, गुड। साँच्चीकै धेरै राम्रो थियो, एकदमै कन्फिडेन्टली नाचिराख्नु भएको थियो, साँच्चीकै त्यो आफैमा हराइराख्नु भएको थियो, मस्त मस्त मौला टाइपको हुन्छ नि, हो त्यो टाइपको आजको पर्फर्मेन्स थियो। राम्रो छ, गुड लक। अझै धेरै भोट पाउनुको लागि अझै राम्रो गर्नुपर्छ है, भोलिको दिनमा अझै राम्रो गर्नु होला। Best wishes.
Thank you ma'am.
हस्।
पक्कै पनि हाम्रो सुप्रियाको पावर प्याक्ड पर्फर्मेन्स हाम्रो दर्शकहरूलाई मन परेको छ। भोट गर्न नबिर्सनुहोला राष्ट्रिय तथा अन्तर्राष्ट्रिय भोटिङ पार्टनर एभेन्टोस मार्फत। सुप्रिया, धेरै धेरै शुभकामना छ यहाँलाई अनि यस्तै राम्रो राम्रो पर्फर्मेन्स लिएर आउने next time। Thank you.
Thank you ma'am.
प्रस्तुतिको क्रम जारी छ, एकभन्दा अर्को उत्कृष्ट प्रस्तुति। अब भने चट्ट रुमाल प्रस्तुति बोकेर आउँदै हुनुहुन्छ अर्घाखाँचीबाट सुमिया कार्की।
चट्ट रुमाल क्या मालुम कोटैको खल्तीमा, ए चट्ट रुमाल क्या मालुम कोटैको खल्तीमा, माफी हुन्छ क्या मालुम मायाको गल्तीमा, माफी हुन्छ क्या मालुम मायाको गल्तीमा।
चट्ट कपाल क्या मालुम कैले कोरेर, चट्ट कपाल क्या मालुम कैले कोरेर, लाइदेऊ माया क्या मालुम दिलै जोडेर, लाइदेऊ माया क्या मालुम दिलै जोडेर।
उहिले त बाजेको पालामा मोहर गन्थे डालामा,
अहिले त हाम्रो पालामा मकै छैन डालामा,
लाली चढ्यो क्या मालुम तिम्रो गालामा।
ठिक देख्दिन क्या मालुम तिम्रो चालामा।
ओहो,
पिरतीको जाडो कस्तो मुटु काम्ने थर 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 थर।
तिमीले नै मुटु भित्र बरबरायो बरबर बरबर।
ए पिरतीको जाडो कस्तो मुटु काम्ने थर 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 थर।
तिमीले नै मुटु भित्र बरबरायो बरबर बरबर।
पालपाली ढाका टोपी ढल्काउला सिरैमा, पालपाली ढाका टोपी ढल्काउला सिरैमा।
के के हुन्छ खै कुन्नी बैसाल बेलैमा, के के हुन्छ खै कुन्नी बैसाल बेलैमा।
उहिले त बाजेको पालामा मोहर गन्थे डालामा,
अहिले त हाम्रो पालामा मकै छैन डालामा।
लाली चढ्यो क्या मालुम तिम्रो गालामा,
ठिक देख्दिन क्या मालुम तिम्रो चालामा।
Level 2.
मैले छत्त रुमाल क्या मालुम कोटाएको खल्तीमा, मैले छत्त रुमाल क्या मालुम कोटाएको खल्तीमा। माफी हुन्छ क्या मालुम मायाको गल्तीमा, माफी हुन्छ क्या मालुम मायाको गल्तीमा।
भेरी गुड, धेरै राम्रो।
इलेक्ट्रिफाइङ पर्फर्मेन्स पक्कै पनि र स्ट्यान्डिङ ओभेसन पाउनु भएको छ मिथिला म्यामबाट। म्याम, कस्तो लाग्यो त्यो प्रस्तुति यहाँलाई? पक्कै पनि
पर्फेक्ट, यस्तो क्लियर, यस्तो मस्त, हामीलाई त सजिलै नाचिन्छ जस्तै लागेको है, ए सजिलै होला जस्तो लागेको, तर त्यति सजिलो छैन, त्यति ब्यालेन्स मिलाएर त्यति पर्फेक्ट, अहिलेसम्मकोमा काहीँ खोट लाउने ठाउँ नभइकन एकदमै पर्फेक्ट गरेको।
Thank you ma'am.
स्याबास, एकदमै राम्रो, त्यस्तै पर्फेक्ट भोट पनि आओस् भन्ने अपिल गर्दछु। Good luck.
Thank you ma'am.
Basant sir.
अति उत्तम, एकदम राम्रो।
Thank you sir.
फिल्ममा अर्कै किसिमको प्रस्तुति छ। यहाँ जुन नानीले गरेको अति राम्रो प्रस्तुति, अति राम्रो मुभमेन्ट है। हामीलाई यो हेर्दाखेरि एकदम छाती फुलेर आउँछ, एकदम खुसी लाग्यो।
Thank you sir.
Nita ma'am.
Mithila म्यामले भन्नुभएको जस्तो आजसम्म यहाँको पर्फर्मेन्समा कुनै पनि खोट लाउने ठाउँ छैन, Perfect छ, एकदमै राम्रो पर्फर्मेन्स छ।
Thank you ma'am.
भोलिको दिनमा अझै राम्रो होस्, धेरै भोट मिलोस्, शुभकामना।
Thank you ma'am.
हस्।
Saroj sir.
No doubt एकदमै राम्रो छ।
Thank you sir.
अनि एकदमै मलाई मन परेको पार्ट भनेको तपाईँको टटिङहरू भयो, ह्यान्ड्स, हातको इलिमेन्टहरू भयो, एकदमै पर्फेक्ट छ। एक्सप्रेसन भन्नै पर्दैन। Then त्यसपछिको रोबोटिङ अनि त्यो गाना पनि अलिकति एआई गाना हो, गाना पनि अलिकति डिफ्रेन्ट सुनिरहेको थिएँ कि, एकदम राम्रो सुनिरहेको थिएँ, तर एकदमै राम्रो छ। अनि तपाईँले गर्नुभएको आजको पर्फर्मेन्स दामी।
Thank you sir.
Thank you sir. पक्कै पनि सुमियाको फ्युजन पर्फर्मेन्स हेरेर हाम्रो दर्शकहरू पनि चकित हुनुभएको छ, मन परेको छ, भोट पक्कै पनि गर्नुहुनेछ। भोट गर्ने प्रक्रिया यहाँहरूलाई थाहा छ। एभेन्टसबाट भोट गर्न नबिर्सनुहोला। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय voting partner. Sumiya, thank you so much.
Thank you ma'am.
फेरि पनि अर्को पावरफुल पर्फर्मेन्सको बेला भएको छ। हामीले पावरफुल पर्फर्मेन्स पनि हेऱ्यौँ, सांस्कृतिक प्रस्तुति पनि हेऱ्यौँ, अब पावर पर्फर्मेन्स पनि छ र फन प्रस्तुति पनि छ। सल्यानको पहाडबाट आफ्नो फनले भरिएको प्रस्तुति लिएर आउँदै हुनुहुन्छ अदिति भण्डारी।
भत्काइदिन्छु बाख्राको खोरपानी,
भत्काइदिन्छु बाख्राको खोरपानी। लाजा
ओए
लाजा लाजा लाजा।
सबै केटा राम्रा हुँदैन, राम्रा जति हाम्रा हुँदैन।
ओइ।
आगो ताप्नु मुढाको, मुढाको, आगो ताप्नु मुढाको, आगो ताप्नु मुढाको, कुरो सुन्नु बुढाको। हाम्रा बाजेले भनेको कि त गरी खानु, कि त मरिजानु, कि त बिहे गर्नु, कि त काशी जानु। बाउ पनि हुन सकिन नि नारायण, राम्रो छोरो बन्न सकिन। बाउले बिहे गर्दैनन् पोहोर पनि, भत्काइदिन्छु बाख्राको खोर पनि। लजा।
Wow!
हिउँ पर्यो ठकठकी जाडो भो, हिउँ पर्यो, ओ पर्यो, ओ पर्यो, ओ पर्यो, पर्यो, पर्यो। हिउँ पर्यो ठकठकी जाडो भो, हिउँ पर्यो ठकठकी जाडो भो, एक्लो जीवन आफैलाई घाँडो भो, घाँडो भो। पानी आइपर्यो सालघारी करायो, भुटिएसित मक्ख परी मस्की मस्की हिँड्ने मेरो रहर कता हरायो। बाउले बिहे गर्दैनन् पोहोर पनि, भत्काइदिन्छु बाख्राको खोर पनि।
अय्या फलाम पऱ्यो कि क्या हो म्याम?
हाम्रा बाजेले भनेको गाउँ गाउँ डुल्नु, सहर सबै घुम्नु, राम्री एउटै छान्नु नत्र काशी जानु। सबै केटी राम्रा हुँदैन नि नारायण, राम्रा जति हाम्रा हुँदैन। बाउले बिहे गर्दैनन् पोहोर पनि, भत्काइदिन्छु सुँगुरको खोर पनि। लैजा।
सबै केटा राम्रा हुँदैन।
Wow, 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 wow.
बबाल, ल बबाल। दाँत हेर न दाँत।
स्ट्यान्डिङ ओभेसन पाउनुभएको छ निर्णायकज्यूबाट। अदिति आज अदित बनेर आउनुभयो अनि हामीलाई यति हँसाउनु भयो। ब्याक स्टेजमा म पनि हाँसेको हाँसेँ, आँसु आइसक्यो मेरो हाँसेर। कस्तो लाग्यो प्रस्तुति? बसन्त सर, हजुरबाट पनि स्ट्यान्डिङ ओभेसन पाउनुभएको छ अदितिले, प्रस्तुति कस्तो लाग्यो?
धेरै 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 राम्रो।
नमस्ते म्याम।
एक्सप्रेसन, मुभमेन्टहरू असाध्यै क्लियर, एकदम राम्रो, एकदम खुसी लाग्यो, एकदम गर्व लाग्यो।
नमस्ते सर। नमस्ते म्याम। नमस्ते sir. Thank you sir.
धेरै धेरै धन्यवाद छ। मिथिला म्याम।
भत्काइदिन्छु बाख्राको खोर पनि। सबै राम्रा हुँदैनन्, राम्रा हाम्रा हुँदैनन्। कमेडी पञ्च राखेर चाहे अभिनय गर्नुपर्दा होस्, चाहे नृत्य गर्नुपर्दा होस्, असाध्यै गाह्रो हुन्छ है सर। अलिकता धेरै गऱ्यो भने बढ्ता देख्छ, थोरै गऱ्यो भने पुग्दैन, टक्क पुग्नुपर्छ। यति पर्फेक्ट, यति राम्रोसँग प्रस्तुति दिनुभयो, कसले सिकाएको?
सरोज सर र बेनिक्स म्यामले।
सरोज सर र पेनिस म्यामले चाहिँ जानेको हो कि कसलाई के दिनुपर्छ, कति दिनुपर्छ भनेर। Thank you Saroj sir, Benisha ma'am, अनि thank you to you. कस्तो राम्रो प्रस्तुति दिनुभयो तपाईँले। राम्रो भएपछि मन जितिन्छ, तपाईँले मन जित्नुभयो, पक्का पनि दर्शकहरूको पनि मन जित्नुभयो। All the best.
Thank you ma'am.
Saroj sir, हजुरबाट पनि स्ट्यान्डिङ ओभेसन रहेको थियो, कस्तो लाग्यो त प्रस्तुति?
आज अदितिले मार्यो। I think nation got ट्यालेन्टको comedy performance अहिलेसम्मको बेस्ट लाग्यो मलाई चाहिँ।
Thank you sir.
Dance पनि एकदमै राम्रो थियो, हजुरको एक्टिङ, त्यो स्टार्टिङ टु इन्डसम्मको क्यारेक्टर, त्यो कमेडीमा बस्नुपर्ने हाम्रो त्यो क्यारेक्टर होइन। मैले चाहिँ डान्स भन्दा पनि मैले कुनै एउटा मुभीमा एउटा कमेडी सिन गरिरहेको कुनै आर्टिस्ट, त्यो टाइपको पर्फर्मेन्स देख्यो मैले कुनै पनि मुभीमा होइन। कस्तो टक्क सुइटेबल होइन, कस्तो सुहाएको होइन तपाईँको त्यो एक्टिङ गरेको पनि, अनि त्यो बिचबिचमा त्यो कमेडीहरू, अनि पछि त्यो बिटहरूमा लाइक त्यो पन्च गरेको बिटहरूमा त्यो स्टेप गरेको एकदमै राम्रो। मलाई चाहिँ एकदमै मन शान्त भयो।
एकदमै राम्रो गर्दै जानु होला, अनि पछि सबैको मन जितेर भोट पाउनु होला भन्छु म चाहिँ है।
Thank you sir.
पक्कै पनि हाम्रो अदितिको एन्टरटेनमेन्ट एन्टरटेनमेन्ट एन्टरटेनमेन्टले भरिएको प्रस्तुति हेरेर यहाँहरू पक्कै पनि रमाउनु भएको छ। भोट गर्न नबिर्सनुहोला national and international voting partner Aventos मार्फत। अदितिलाई धेरै धेरै शुभकामना। एकचोटि हाँसिदिनुहोस् न त।
Thank you ma'am.
Thank you so much. लागौँ अर्को प्रस्तुतितर्फ। अब पूर्वी जिल्ला खोटाङबाट हाम्रो प्यारी सानी नानी राम्रो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ। क्यानिया राईलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
बिहे भएको 5 वर्ष भइसक्यो, अहिलेसम्म एउटा बच्चा दिन सकेनस् तँलाई त म।
मनमै बज्छ त्यो विरह गीत, आया आउने लैलाई धुन बजाउँदै पातैले, धुन बजाउँदै पातैले, साउती स्वरमा त्यो गरेको बाचा, आया आउने लैलाई सुन्थ्यो कालो रातैले, सुन्थ्यो कालो रातैले।
त्यहाँ हेर्न, त्यसले एउटा बच्चा नि दिन नसकेर बुढाले रातभरि बाहिर राखेछ।
नौलाखे तारा हेर्छु आकाशैभरि, उस्तै लाग्छ साँचेको माया यो मनभरि।
यादैको छानो मनको बर्दली माथि बर्सिरहने आँखा भो जलिरह्यो छाती हौ, जलिरह्यो छाती।
ओहो भाउजू, बच्चा भएको छैन रहेछ, बच्चा नभए हामीलाई मौका दिनुस् क्यारे।
काश मेरो नि बच्चा भइदिएको भए यो सब सहनु पर्दैन थियो होला। म पनि सबैको प्यारो हुन्थे होला। काश हाम्रो पुरानो सम्बन्ध मायाको भावमा बगिरहन्थ्यो होला।
भावुक प्रस्तुति राख्नुभएको छ हाम्रो क्यानियाले। प्रस्तुति कस्तो लाग्यो? पक्कै पनि निर्णायकज्यूहरू पनि भावुक हुनुभएको छ। निता म्याम,
कस्तो राम्रो नाच्नुभयो आज त।
Thank you ma'am.
त्यो पर्फर्मेन्समा, त्यो कन्सेप्टमा, त्यो फिल यस्तो मजाले झल्किरहेको थियो। फर्स्ट गर्नुभएको त्यो खुट्टाको भाइब्रेसनहरू होइन, त्यो स्टेप स्टेपमा गरिराख्नु भएको थियो नि, खुट्टाको भाइब्रेटहरू एकदमै राम्रो थियो। त्यो तपाईँ पल्टेर त्यो आफ्नो खुट्टालाई लेगलाई चाहिँ राउन्ड गरिराख्नु भएको थियो, भाइब्रेट दिइराख्नु भएको थियो, एकदमै क्लियर थियो। आँखाभरि आँसु भयो मेरो, म इमोसनल पनि भएँ त्यो कुरालाई फिल गरेर। एकदमै राम्रो नृत्य, एकदमै राम्रो कन्सेप्ट। कोरियोग्राफरलाई म एकचोटि है, क्ल्याप गर्न चाहन्छु। एकदमै राम्रो कन्सेप्ट ल्याएर यो पर्फर्म नानी मार्फत हामीलाई देखाइदिनु भयो। सो एकदमै राम्रो छ, बेस्ट विसेस, गुड लक। हस्, भोट धेरै पाउनु, भोट माग्नु होला धेरै। हस्, अब त हाँस्नु न, लास्ट टाइम पनि नहाँसिकन जानुभएको थियो है। गुड लक बच्चा, गुड लक।
धन्यवाद म्याम। मिथिला म्याम, हजुर पनि एकदम भावुक हुनुभएको छ, प्रतिक्रिया के छ?
आज एउटा कुरामा ढुक्क पनि भएको छु, सबै केटाकेटीलाई हेर्दा एक्जाम सकेछ, एक्जाम सक्यो, विन्टर भ्याकेसन, एक्जामको प्रेसरमा प्रस्तुति दिनुभएको थियो लास्ट टाइम, आज त्यो छैन। जसले हाउभाउबाट बिना शब्द पनि एक्सप्रेसनबाट एउटा मुटुबाट हजारौँ मुटुहरूमा कनेक्ट हुन्छ। र आज यो विषयवस्तु यो सानो 8 वर्षको नानीको थ्रुबाट हामी समाजमा भएका यी गलत सोचाइहरूलाई घचघचाइरहेका छौँ। त्यो नै सबैभन्दा ठुलो कुरा हो र त्यो कुरालाई फिल गर्नु नानुले। अहिले हामी चारजनाले यहाँ बोलिरहेछौँ, तर तपाईँलाई स्क्रिनमा हेरेर करोडौँ दर्शकले तपाईँसँग कनेक्ट भइरहनु भएको छ, विशेष गरेर नारी पात्र।
धन्यवाद म्याम। बसन्त सर, कस्तो लाग्यो हाम्रो क्यानियाको प्रस्तुति?
म पनि अति भावुक भएँ। यति सानो नानीले यति ठुलो मन छुने जुन प्रस्तुति दिनुभयो त्यो वाह।
Thank you sir.
त्यो एकदम राम्रो छ। यति सानो बच्चाले नानीले यत्रो फिल गरेर गर्नु यो सानोतिनो कुरा होइन, एकदम राम्रो छ। धन्यवाद।
धेरै धेरै धन्यवाद छ निर्णायकज्यूहरूलाई। पक्कै पनि हाम्रो क्यानियाले सामाजिक कुरालाई भावुक भएको छौँ हामी उहाँको प्रस्तुति हेरेर र यति ब्युटिफुल्ली प्रस्तुत गर्नुभएको छ। दर्शकहरूको पनि मन छुइएको छ भन्ने हामी आशा गर्दछौँ। भोट गर्न नबिर्सनुहोला। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय भोटिङ पार्टनर एभेन्टोसबाट यहाँहरूले सजिलै क्यानियालाई भोट गर्न सक्नुहुन्छ। क्यानिया, धेरै धेरै शुभकामना हाम्रो तर्फबाट, धेरै धेरै धन्यवाद पनि यति राम्रो प्रस्तुतिको लागि र अझै यस्तो प्रस्तुतिहरू हामीले हेर्न पाउँछौँ भन्ने आशा गर्छौँ। हस्, हामीले एनर्जेटिक प्रस्तुति हेऱ्यौँ, फन प्रस्तुति हेऱ्यौँ, भावुक बनाउने प्रस्तुति पनि हेऱ्यौँ। फेरि पनि अर्को मन छुने प्रस्तुति तपाईँहरूको माझ पस्कन चाहन्छौँ। प्रस्तुति लिएर आउँदै हुनुहुन्छ कर्णाली कालीकोटबाट हाम्रो ट्यालेन्टेड स्प्रिका शाही।
यहाँ छु तर यहाँले भन्छ यहाँ को होइन म, नभने पनि थाहा दिइरहन्छ यहाँको होइन म।
लै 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 कठैबारीलाई भन्नेको नै छ र तिमी र मलाई लै नि लै लै। जाउँ डाँडै काटी नौ डाँडै पारी, तिमीलाई म छु म तिम्रो साथी लै नि लै लै। सारङ्गी रोयो रोयो जारोयो मेरै मन छोयो, जाउँ माया सरर पिर मान्ने को छ र, माया भन्दा ठुलो नै के छ र जाउँ माया सरर पिर मान्ने को छ र, माया भन्दा ठुलो नै के छ र।
आजको मुख्य समाचार। यहाँ रगत बग्नु रोग मानिन्छ। महिनावारी भएकी महिला घरमा होइन गोठमा पाइन्छ। आज 16 वर्षीय युवतीको गोठमा ज्यान गयो। उसको के नै दोष थियो र?
यो भेद र भाव एउटै होइन र मानिस सब। मदनलाई सोध माया के हो, मुनालाई सोध त्याग के हो। मानिस ठुलो दिलले हुन्छ, पीडामा मन सबैको रुन्छ, फेरि किन यो दोष निलैलाई।
सरकार, म एक्लै बोलेकी होइन, मेरा कर्णालीको आवाज बोलेकी हुँ। बिमार पर्दा मान्छे बाटोमै मर्छन्, पढ्न खोज्दा स्कुल छुट्या छन्, बाटो नै, बत्ती नै, रोजगारी नै, पेट भर्न धौधौ छ।
इमोसनल पर्फर्मेन्स राख्नुभएको छ स्प्रिकाले। कर्णालीबाट हुनुहुन्छ, कर्णालीको व्यथा आफ्नो प्रस्तुति माझ पोख्नु भएको छ। प्रस्तुति कस्तो लाग्यो बसन्त सर?
यस्तो भावपूर्ण प्रस्तुति, यस्तो सानो नानीले गरेको असाध्यै राम्रो लाग्यो, मन छुने प्रस्तुति,
Thank you sir.
एकदम खुसी लाग्यो। Thank you.
Mithila ma'am?
Kalikot मैले अस्ति पनि सोधेको थिएँ जानुभएको छ भनेर है, म पनि गएको छु। जुम्लाबाट कालीकोट जाँदाखेरि बिच बाटोमा गाडी बिग्रेर रातभरि बाटोमा पनि बसेका छौँ हामी। एकदम विकट छ बाटो, अप्ठ्यारो छ, सम्भावनाहरू धेरै छन् तर केही पनि भएको छैन। त्यति निराश पनि छैन, आश लाग्दो पनि छ है। त्यसैले नृत्यको माध्यमबाट तपाईँले आफ्नो क्षेत्रको कुरालाई व्यक्त गराउनु भयो है। कसले सिकाउनु भयो, सरले कि म्यामले?
हजुर, सरले।
सर पनि उताकै हो? होइन होइन है।
होइन।
तपाईँ उताको कुरालाई ल्याएर तपाईँको माध्यमबाट उहाँले प्रस्तुति जुन देखाउनु भयो त्यो असाध्यै राम्रो थियो। हो, तपाईँको प्रस्तुति राम्रो थियो।
Thank you ma'am.
म जहिले पनि भन्छु कहिलेकाहीँ ड्रेसले अलि अप्ठ्यारो पार्छ है, आज अलिकता ड्रेसले तपाईँलाई अप्ठ्यारो पारेकै हो, मैले देखेकै छु। दर्शकवृन्द, हामी एउटै देशमा छौँ, मेचीदेखि महाकाली, हिमालदेखि तराई, आआफ्नो ठाउँको व्यथा पीडाहरू नृत्यको माध्यमबाट यी साना नानीहरूले पस्केका छन्। आआफ्नो क्षेत्रमा हामी सबै मिलेर केही गरौँ, यही भन्न खोजे होइन त? हामीलाई काम पनि चाहियो, माम पनि चाहियो, बाटो पनि चाहियो, औषधि उपचार पनि गर्नु पर्यो।
हजुर,
यो माग सँगसँगै यो सानो नानीलाई भोट पनि चाहियो। कसो? All the best.
Thank you ma'am.
Saroj sir?
स्प्रिकाले चाहिँ यो टाइपको पर्फर्मेन्स मैले पनि गर्न सक्छु भन्ने आज प्रुभ गर्नुभयो। सो मलाई चाहिँ एकदम नयाँ लाग्यो यो आजको पर्फर्मेन्स, किनकि योभन्दा अगाडिको एपिसोडहरूमा नेपाली झ्याउरे टप्पा मात्रै गरिरहेको, अनि यो टाइपको पर्फर्म गर्दाखेरि चाहिँ मलाई टाइपको भयो क्या, लाइक एकदमै नयाँ लाग्यो, एकदमै राम्रो गर्नुभएको थियो हजुरको। जस्तो हजुरको स्टेपहरू कस्तो मजाको क्लिन थियो कि, कन्सेप्टको त कुरै गर्नु पर्दैन, कन्सेप्ट एक ठाउँमा एकदमै स्ट्रङ छ होइन, विकट ठाउँको त्यो ठाउँको समस्यालाई तपाईँले प्रेजेन्ट गर्नुभएको छ, त्यो एकदमै राम्रो छ।
Thank you.
Then त्यसमा तपाईँको पर्फर्मेन्स एकदमै राम्रो, मलाई चाहिँ मन पर्यो।
Thank you sir.
अनि आगामी दिनहरूमा पनि अझै राम्रो गर्दै जानु होला है। Good luck.
Thank you. Thank you.
पक्कै पनि स्प्रिकाको भावपूर्ण प्रस्तुतिले हाम्रो दर्शकहरूलाई पनि भावुक बनाएको छ। धेरैभन्दा धेरै माया र साथ पक्कै पनि यहाँहरूले देखाउनुहुनेछ। भोट गर्न नबिर्सनुहोला। नेपालको र विश्वको जुनसुकै कुनाबाट यहाँहरूले सजिलै भोट गर्न सक्नुहुनेछ। स्प्रिका, धेरै धेरै धन्यवाद छ। सामाजिक कुरालाई उठाउनु भएको छ, बलियो प्रस्तुति राख्नु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you ma'am.
फेरि लाग्छौँ अर्को प्रस्तुतितर्फ। हामी छौँ नेसन्स गट ट्यालेन्ट राष्ट्रको प्रतिभा सिजन 2 मा प्रतिस्पर्धीहरू उत्कृष्ट प्रस्तुति लिएर पक्कै पनि आइराख्नु भएको छ। अब भने ललितपुरकी ललिता कुमारी सुन्दर प्रस्तुति लिएर आउँदै हुनुहुन्छ। स्वागत गरौँ अनन्या धाकवालाई।
मानिसहरू भन्छन् हामी फरक छौँ, तर पीडा त सबैको एउटै हुन्छ। जब हामी हाँस्छौँ मजाक बनाइन्छ, जब रुन्छौँ तमासा। तर आज म एउटा प्रश्न सोध्न चाहन्छु, के मानिस हुनका लागि एउटै पहिचानभित्र बाँधिनु जरुरी छ?
यो नृत्य चाल मात्र होइन, यो मेरो मौन चिच्याहट हो, मेरो घाउहरूको कथा हो र मेरो पहिचानको घोषणा हो। म दया होइन, सम्मान चाहन्छु। म सहनशीलता होइन, स्वीकार चाहन्छु, किनकि म पनि मान्छे हुँ।
अनन्याले अहिलेको विषयलाई पक्कै पनि उठाउनु भएको छ, समाजमा चलिरहेको, र पक्कै पनि चलचित्र हामीले देखेका छौँ, गीतमा उत्कृष्ट प्रस्तुति पनि हामीले देखेका छौँ। प्रस्तुति चाहिँ कस्तो लाग्यो निर्णायकज्यूहरूबाट जान्न चाहन्छौँ। मिथिला म्याम।
आहा, यो गीतमा कतिजना नाचिसके है छोरी?
Yes ma'am.
है कि तपाईँले पनि हेर्नुभएको थियो है?
Yes ma'am.
आज यसलाई अलिकता भिन्न तपाईँले शब्द होइन डायलगमा पनि पर्फर्मेन्स गर्नुभयो, संवादबाट चाहिँ तपाईँले एउटा तेस्रो लिङ्गीलाई प्रतिनिधित्व गर्नुभयो। हो, समाजमा हामी सबै किसिमका व्यक्तित्वहरू छौँ, मानिसहरू छौँ, त्यसलाई समान अधिकार दिनुपर्छ, यो सही कुरा हो। त्यस्तै नृत्यमा तपाईँलाई मैले भन्नुपर्दा चाहिँ योभन्दा अगाडि तपाईँ असाध्यै पर्फेक्ट नाच्नुहुन्थ्यो, आज चाहिँ मलाई अलिकता अभ्यास कम भयो कि भन्ने फिल गरेँ। राम्रो छ, तर एक्जाम छ?
छैन।
एक्जाम सक्यो होइन त, अनि के भयो त? अलिकता मैले त्यो फिल गरेँ, किनभने यो गीतले नृत्य एक्सप्रेसन एकदम धेरै खोज्छ। पहिलाको एपिसोडमा तपाईँले के गर्नुभएको थियो होइन, त्यसलाई जितेर गर्नुपर्छ। अरूलाई जित्नुभन्दा पहिला आफूलाई जित्नुपर्छ। हस्, राम्रो छ, मेहनत गर्ने, राम्रोहरूको बिचबाट अगाडि आउनका लागि आफैलाई जित्दै जाने हो, आजभन्दा भोलि, भोलिभन्दा पर्सि, त्यसरी।
Okay ma'am.
Good luck.
Thank you ma'am.
Gita ma'am.
अनन्याको नृत्य चाहिँ अगाडि राम्रो नाच्नु भएको थियो है, राम्रो डान्स गर्नुभएको थियो, पर्फर्म गर्नुभएको थियो। अगाडिभन्दा आज चाहिँ अलिकति विक लाग्यो मलाई चाहिँ। आफूलाई पनि त्यो फिल भएको छ?
Yes ma'am.
हल्का विक। अनि होइन, अनन्या गर्न नसक्ने भन्दाखेरि पनि यो कन्सेप्ट अलि म्याच भएन कि अनन्यामा जस्तो नि लाग्यो मलाई है।
सायद
यो कन्सेप्ट अलि भार भयो कि धेरै भयो कि जस्तो लाग्यो। त्यो भएर पनि एडजस्ट गर्नलाई अनन्यालाई गाह्रो भएको जस्तो लाग्यो। बाबा टप, एकदमै टप 13मा छौँ होइन, यो लेभलसम्म आइसकेका छौँ, हामीले त अझै मिहिनेत गर्नुपर्छ है। नेक्स्ट टाइम राम्रो गर्नुहोस् ल, अझै अझै रिहर्सल बढी गर्ने, अझै अब त इक्जाम सकियो नि त है, अब यसलाई टाइम दिने, रिहर्सल गर्ने है।
Okay ma'am. Yes ma'am.
God bless you.
Okay ma'am. Thank you ma'am.
हस्।
Basant sir.
पहिलेको नाचहरू त मैले हेर्न पाएको छुइनँ होइन, तर जे होस् कम्पिटिसन भनेको आफ्नो आफूलाई नै कम्पिटिसन गर्ने हो। मैले पहिले कस्तो नाचेँ, अब मैले कस्तो नाच्नुपर्छ, त्यो पहिले राम्रो नाचेकोलाई त्योभन्दा राम्रो नाचेर जित्न सक्नुपर्छ, त्यही नै राम्रो हुन्छ होला होइन। अब राम्रो लाग्यो मलाई, अब योभन्दा राम्रो गर्नु। धन्यवाद।
हुन्छ sir. Thank you sir. Sir ma'am, मैले तपाईँहरूको लागि भनेर आफै बनाएर रोज
ओ सो स्विट बाबा।
आफै बनाएको? ए, त्यही रोज बनाउँदाखेरि प्र्याक्टिस कम गरे होला
कम भएको जस्तो लाग्यो मलाई।
हो, अब गर्नु पाइँदैन है त्यस्तो।
हुनसक्छ।
डान्समा फोकस गर्ने ल धेरै। ल हस्, आउनुहोस्।
ल आउनु, लिएर जानुहोस्।
Okay sir.
म भित्र पनि छ मायाको सागर, डुब्ने भए डुबी हेर। म भित्र पनि छ मायाको फुलबारी, डुल्ने भए डुली हेर।
Thank you Ananya, कस्तो राम्रो।
Welcome ma'am.
अब कति वर्ष हुनुभयो अरे तपाईँ?
12.
12। ओ my God, 12 वर्षको उमेरमा यत्तिको क्रिएटिभिटी एकदमै राम्रो हो होइन? भोलि अझै पनि अझै राम्रो, मैले चाहिँ फ्युचर देखिरहेको छु। एज अ के छ प्रोफेसन?
बास्ना पनि आएको छ, पर्फ्युम पनि हालेको छ।
ओ हो,
आहा, अब यस्तै आहा नाच लिएर आउने अर्कोचोटि। हस्,
हस् ल।
Okay ma'am.
Thank you छोरू।
Okay ma'am.
Thank you so much जजेस। अनन्या, यहाँलाई पनि धेरै धेरै धन्यवाद, राम्रो प्रस्तुति राख्नुभएको छ। पक्कै पनि हाम्रो अनन्यालाई यहाँहरूले भोटबाट साथ दिनुहुनेछ भन्ने अपेक्षा गरेको छौँ। यहाँहरूको भोट, यहाँहरूको साथ, यहाँहरूको माया नै उहाँलाई अगाडि बढाउनको लागि ऊर्जा रहेको छ र साथ रहेको छ। पक्कै पनि भोट गर्न सक्नुहुन्छ एभेन्टोस मार्फत, national and international voting partner.
Thank you so much Ananya, अनि thank you so much for the flower. एकदमै राम्रो फ्लावर बनाउनु भएको छ, प्रस्तुति पनि अझ धेरैभन्दा धेरै राम्रो पक्कै पनि राख्नुहोला।
Okay ma'am, thank you ma'am.
फेरि पालो भएको छ अर्को प्रस्तुतिको। अब भने खतरनाक प्रस्तुति लिएर आउँदै हुनुहुन्छ तिर्खा लाग्यो निर्माया बोलको गीतमा सिन्धुपाल्चोकबाट उपासना खत्री।
तिर्खा लागे निर्माया निर्माया, प्यास मेटौँ चिसो पानीले, ज्यानै लियो निर्माया निर्माया, मस्किने त्यो तिम्रो बानीले। मुरलीको धुन, मुरलीको धुन, तिमी मेरी निर्माया निर्माया, छललल पूर्णिमाको जुन।
जोबन गए निर्माया निर्माया, आउँदैन है फेरि फर्केर, आँखा जुधे निर्माया निर्माया।
ओइ।
नबस है तिमी तर्केर।
वाव, स्ट्यान्डिङ ओभेसन पाउनु भएको छ जजेसबाट र पक्कै पनि तिर्खा लाग्यो निर्माया ओरिजिनल्ली बसन्त सरले कोरियोग्राफ गर्नुभएको सङ रहेको थियो। सो कस्तो लाग्यो त सर, यहाँबाटै जान्न चाहे पहिला।
नानीले फिल्म हेरे हो, गाना मात्रै सुन्नेको, नाच हेरेको छैन। ठिक छ, यो फिल्ममा मैले सिकाएको हो, तर पनि नानुले गरेको त्योभन्दा फरक छ। मलाई एकदम राम्रो लाग्यो।
Thank you sir.
धेरै धेरै बधाई।
सरोज सर, कस्तो लाग्यो यहाँलाई?
आज म अलिकति कन्फ्युज भएँ, किन थाहा छ? स्टार्टिङ एकदमै बबाल थियो, एन्डिङ पनि एकदमै बबाल, एकदमै खतरा। अनि बिचमा तपाईँले गर्नुभएको त्यो ड्रप बिटमा पनि ओहो, त्यो त बा के हो र तपाईँको इनर्जी र त्यो बा छुनै सक्दैन कि उपासनालाई त के भन्ने। तर बिचमा तपाईँ दुई ठाउँमा अलिकति कता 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 मिस केही I think उहाँले स्टेप बिर्सिनु भयो होला जस्तो लाग्यो मलाई। त्यहाँदेखि त्यही भएर म नउठेको हो, नत्र आजको पर्फर्मेन्स पनि फाडु थियो। एउटा नयाँ स्टेप गर्नुभएको थियो तपाईँले, रोल ह्यान्ड के अरे लेगलाई समाएर पुरा रोल गर्नुभएको थियो, त्यो एकदमै वाउ थियो। यति मात्रै हो कि बिचमा तपाईँ होल्ड हुनुभयो दुई ठाउँमा, त्यही भएर म नउठेको हो। अदरवाइज अरू सबै पर्फेक्ट छ। अरू जति पनि आज मिस्टेक गर्नुभएको थियो त्यो कुरालाई चाहिँ सबै ख्याल गरेर ध्यान गरेर आगामी दिनहरूमा यसरी नै पर्फर्म गर्नुहोला है।
मिथिला म्याम, हजुरलाई कस्तो लाग्यो प्रस्तुति? स्ट्यान्डिङ ओभेसन पनि रहेको थियो।
यस्तो राम्रो प्रस्तुति, एकदम ट्रेन बडी यति सानैमा है। यो रोल गरेर जुन आउनुभयो त्यो वाउ थियो, हेड उसबाट तपाईँले जुन स्विङ लिनुभयो त्यो एकदमै राम्रो थियो। खालि त्यो अघि सरोज सरले के भन्नुभएको भने तपाईँ अब यो पछि म यो गर्नुपर्छ भनेर एकछिन त्यसलाई 1 बिट हाफ बिट जति तपाईँ वेट गर्नुहुन्छ नि, त्यो वेट गरेकोले तपाईँलाई अल्मलिएको देखेको हो कि त्यो ब्यालेन्समा जानको लागि तयारी गर्नुभएको थियो नि, त्यो बेलामा मात्रै हो। मैले चाहिँ तपाईँको तयारी हो त्यो भनेर मैले त्यसलाई इग्नोर गरेँ। कस्तो राम्रो नाचेको, स्याबास।
Thank you ma'am.
अब एउटै कुरा याद गर्ने चाहिँ के भने मेरो यो पछिको यो स्टेप छ भनेर यहाँ पनि नल्याउने कि बडीलाई यस्तो ट्रेन गर्ने कि आफसे आफ जान्छ त्यो। यहाँ सोच्न थाल्यो भने हाफ बिट जान्छ नि त। अघि त्यही भएको हो छोरी, अरू केही पनि भएको छैन, सबै राम्रो भएको छ। Good luck.
Thank you so much जजेस। पक्कै पनि उपासनाको सदा चाहिँ उत्कृष्ट प्रस्तुति रहेको छ। उपासनाको यस्तै प्रस्तुतिहरू अरू राउन्डमा पनि हेर्न पक्कै पनि हाम्रो दर्शकहरूलाई मन छ। त्यसको लागि भोट गर्न नबिर्सनुहोला। एभेन्टोज मार्फत national and international voting partner विश्वको कुनै पनि कुनाबाट सजिलै भोट गर्न सक्नुहुनेछ। Upasana, thank you so much. यस्तै प्रस्तुतिहरू, अझ योभन्दा खतरा प्रस्तुतिहरू सधैँ हेर्न पाऊँ है त। Thank you so much, best wishes. Top 13मा हामी छौँ र प्रतिस्पर्धा नेक्स्ट लेभलमा पुगेको छ। एकभन्दा अर्को उत्कृष्ट प्रस्तुति। फेरि लाग्छौँ अर्को प्रस्तुतितर्फ। भक्तपुरबाट आफ्नो धमाकेदार प्रस्तुति लिएर आउँदै हुनुहुन्छ। चिन्नलाई चाहिँ अलिकति गाह्रो होला, किनभने आफ्नो स्वरूप बदलेर प्रस्तुति राख्न आउँदै हुनुहुन्छ। जोरदार तालीबीच स्वागत गरौँ जलधि खड्कालाई।
मानिस जन्मनु र मर्नु संसारको नियम हो, तर यो छोटो जीवनलाई कसरी जिउनुपर्छ भन्ने कुरा त हाम्री हजुरआमाबाट मात्रै सिक्नुपर्छ। पेसाले मेरी हजुरआमा एक शिक्षिका हुनुहुन्थ्यो, तर अहिले आफ्नो अवकाशपछिको जीवन सबै आफ्नो परिवार र आफ्नो लागि मात्र सुम्पिनु भएको छ। अहिले त गाउँमा हाम्री हजुरआमा हुनु भएन भने पनि कुनै मेला पर्वहरू रमाइलो हुँदैन। त्यसैले सबैजनाले मेरी हजुरआमालाई सम्झिनुहुन्छ।
होइन, फेरि कसले सम्झ्यो मलाई?
गयो गयो साथी हाम्रो उमेर, फर्केर आउँदैन फेरि घुमेर। आज जे छौँ जस्तो छौँ बाँचौँ रमेर। कति राम्रो छित्तालु भयो पिपालु छायाले, कति राम्रो छित्तालु भयो पिपालु छायाले। घर बिगारो मन बिगारो नक्काले मायाले, घर बिगारो मन बिगारो नक्काले मायाले। गयो गयो साथी हाम्रो उमेर, फर्केर आउँदैन फेरि घुमेर। आज जे छौँ जस्तो छौँ बाँचौँ रमेर।
मेरो उमेर मात्रै होइन, रहरहरू पनि बढिरहेको छ। त्यसैले
सङ्घर्ष गर्दा गर्दै आधी जवान गयो, सङ्घर्ष गर्दा गर्दै आधी जवान गयो। बसी खानी बेला भाथ्यो झ्याप्पै रोगले छोयो, बसी खानी बेला भाथ्यो झ्याप्पै रोगले छोयो। गयो गयो साथी हाम्रो उमेर, फर्केर आउँदैन फेरि घुमेर। मनको पीर कति हुन्छ धोएर नजाने, भेटघाट र मरहुस यही हो जिन्दगानी, भेटघाट र मरहुस यही हो जिन्दगानी। गयो गयो साथी हाम्रो उमेर, फर्केर आउँदैन फेरि घुमेर, फर्केर आउँदैन फेरि घुमेर।
उमेर बढ्दैछ, चिन्ता लाग्दैछ, चिन्ता नलिनुहोस्। म त मेरो उमेर बढ्दैछ भन्ने कुरालाई हेक्का गरेर स्वीकार्छु पनि, तपाईँ पनि स्वीकार्नुहोस्।
हो, सही भन्यौ मिथिला। ल आऊ एकचोटि फेरि नाचौँ।
गयो गयो साथी हाम्रो उमेर, फर्केर आउँदैन फेरि घुमेर। आज जे छौँ जस्तो छौँ बाँचौँ रमेर, आज जे छौँ जस्तो छौँ बाँचौँ रमेर।
उमेर गएर के भयो, इच्छाहरू धेरै छन्। पक्कै पनि आज जलधिको एकदमै राम्रो प्रस्तुति रहेको छ। जलधि आमा भनौँ।
हुन्छ।
मिथिला म्याम, कस्तो लाग्यो प्रस्तुति? हजुरकै भनाइलाई पनि प्रयोग गरिएको थियो प्रस्तुतिमा।
नमस्ते जजेस।
Thank you, नमस्ते। यो गीतको भिडियोमा म पनि छु है।
हजुर।
यो गीत खास चाहिँ एकदम सिनियर सिटिजनलाई डेडिकेट गरेर बनाइएको गीत हो। र यो गीतको एउटा इमोसनल पार्ट के छ भने आमाले गुनगुनाइराख्ने, दिदीले गीतहरू लेखिराख्ने र त्यो गुनगुनाउने आमा मलाई स्याहार्दा, हाम्रो घर ब्यार हेर्दा आफ्नो ट्यालेन्ट, आफ्नो स्वरलाई अगाडि ल्याउनै ल्याउनु भएन भनेर लक्ष्मी महर्जनजीको छोरीले आमाको लागि बनाइदिएको यो भिडियो हो। र उसले आफ्नो आमा जस्ता उमेर गइसकेपछि पनि आफ्नो ट्यालेन्टलाई अगाडि ल्याउनु भनेर यो गीत बनाइएको हो। र त्यसमा मैले पनि उहाँहरूले यो सिनियर सिटिजनको लागि भनेर बनाएको भएर म पनि समावेश छु। र मैले त भनी पनि हालेँ, उमेर गएको कुरा त मलाई थाहा छ, तर आज मलाई म उमेर गए जस्तो लागिरहेको छैन, किनभने मेरो आदरणीय गुरु मेरो छेउमा हुनुहुन्छ, मलाई आफू सानो लागिरहेको छ। राम्रो कोसिस गर्नुभयो र रहरहरू मर्न दिनु हुँदैन, एकदमै मर्न दिनु हुँदैन। तपाईँकै माध्यमबाट म सबैलाई भन्छु, सबै मानवीय स्वभावहरूलाई भन्छु, जब तपाईँहरूको रहर तपाईँभित्र बाँचिरहनुहुन्छ, उमेर त गन्ने मात्रै हो, कति वर्ष भनेर त्यो खालि गन्ने हो। रहरहरू मर्न दिनु हुँदैन, सक्रिय हुनुपर्छ, स्वस्थ हुनुपर्छ। र आज तपाईँको प्रस्तुतिले पक्कै पनि गाउँघरको हजुरमुवाहरूले पनि यसरी नै सेल्फी खिच्नुहुन्छ। आजकल त सेल्फीको जमाना छ, चस्मा नातिहरूले ल्याइदिन्छ। त्यो कुरालाई तपाईँले प्रष्ट देखाउनु भयो। मेलापातमा रमाइलो गर्ने हाम्रो संस्कृति नै छ, त्यही संस्कृतिलाई नै तपाईँले प्रस्तुति गर्नुभयो, यो गीतलाई प्रयोग गर्नुभयो। धन्यवाद र अल the Best.
Thank you ma'am.
सधैँ तपाईँ नयाँ नयाँ किसिमको प्रस्तुतिहरू दिनुहुन्थ्यो, आज अलिकता भिन्न छ, अभिनय पनि छ आज है। तपाईँलाई सुहाएको छ हजुरआमै, एकदम सुहाएको छ हजुरआमै।
Thank you ma'am.
मैले पनि हजुरआमा भन्न पाएँ नि त, पाइयो नि होइन।
पाइयो पाइयो।
Good luck.
Thank you.
Thank you ma'am. Basant sir, कस्तो लाग्यो त्यो प्रस्तुति?
यति राम्रो क्युट नानीले यसरी अलि पाको उमेरको एक्टिङ गरेको एकदम राम्रो लाग्यो। साँच्चै नै पाको जस्तै देखिरहेको थियौँ कि हामीले यहाँ, मैले यहाँबाट, हामीले नै भनौँ न है, एकदम एकदम राम्रो एक्सप्रेसन, उसको हावभाव र त्यो बडीको मुभमेन्टहरू एकदम राम्रो लाग्यो।
Thank you sir.
Thank you.
Nita ma'am?
मलाई त जलादिलाई देखेपछि मलाई मेरो हजुरआमा याद आयो कि मेरो बुढी सासु आमा होइसिन्छ होइन, अनि लगभग कति इयर्सको हुनुभयो, मलाई लाग्छ 87। उहाँको त्यो जुन उमेरको हुनुहुन्छ उहाँ, त्योभन्दा हामीभन्दा बढी जोस जाँगर उहाँभित्र छ के छ। अब उहाँको पाटो अलिकति छुट्टै छ, उहाँ चाहिँ प्लान्टहरूलाई धेरै माया गरिसिन्छ क्या, खेतीपाती प्लान्ट होइन। त्यो उमेरमा पनि कुटो कोदालो पानी बोकेर बारीमा गइसिन्छ, खेतमा गइसिन्छ, कुटो कोदालो गरिसिन्छ। मेरो के अरे आत्मा यहीँ छ, भोलि सास पनि यहीँबाट जान पाए हुन्थ्यो, सास गयो भने पनि भन्नुहुन्छ कि मेरो अन्तिम पनि यहीँ भइदिए हुन्थ्यो भन्नुहुन्छ। अनि त्यो जोस जाँगर देख्दाखेरि ए भगवान्, म यो एजमा के हुन्छु होला भनेर सोच्थेँ कि। आज त्यस्तै मेरो हजुरआमालाई मिस गर्दै, एकदम माया गर्छु म हजुरआमालाई, मिस गर्दै आज जलादिको पर्फर्मेन्स हेर्दाखेरि पनि ओके हजुरआमा आमाको उमेरमा पनि म पनि नाच्न सक्छु कि जस्तो फिल भयो। त्यो एज भइसकेपछि चाहना मर्न दिनुहुन्न होइन।
सकिन्छ, चाहना मर्न दिनु हुँदैन।
धेरै एज भएका हाम्रा कतिपय आर्टिस्टहरू हुनुहुन्छ, टेक्निसियनहरू हुनुहुन्छ, जसले अहिले निरन्तर काम गरिराख्नु भएको छ, त्यो भनेको त जोस भएर त हो नि। त्यो किसिमको पर्फर्मेन्स आज देखियो। जलादिको Expression राम्रो थियो, फरक खालको पर्फर्मेन्स थियो, एकदमै सुहाएको छ यो गेटअपले, साँच्चीकै हजुरआमा नै जस्तो देख्नु भएको छ तपाईँ है।
Thank you ma'am. Thank you ma'am.
भोलिको दिनमा अझै राम्रो होस्, टप कम्पिटिसनमा आइसक्यौँ हामी, केही नयाँ केही फरक होस्। हस्, बेस्ट विसेस।
हस्, thank you.
हस्।
Thank you so much जजेस। पक्कै पनि हाम्रो दर्शकवृन्दले पनि हाम्रो जलादिको प्रस्तुति मन पराउनु भएको छ। यहाँहरूको भोट नै माया र साथ रहेको छ। आगामी राउन्डमा अघि बढ्नको लागि यहाँको साथ निकै नै जरुरी छ। पक्कै पनि भोट गर्नुहोला एभेन्टोस मार्फत, national and international voting partner. Jaladi, thank you so much.
Thank you ma'am.
Sorry, चलादी हजुरआमा, धेरै धेरै धन्यवाद छ यहाँलाई।
धन्यवाद छोरी।
अब पालो भएको छ अर्को प्रस्तुतिको। अब भने स्टेजमा धमाकेदार दमदार प्रस्तुति लिएर आउँदै हुनुहुन्छ तराईको जिल्ला महोत्तरीबाट श्रेयाना घिसिङ।
मेनुका, हाम्रो इन्द्रलोकमा के भइरहेछ? ह्यान्डसम पुरुषहरूको अभाव भएको महसुस गर्दैछु। उर्वशी, मैले खबर पाए अनुसार इन्द्रलोकभन्दा भूलोकमा ह्यान्डसम पुरुषहरूको चाप बढिरहेको छ, सुन्दैछु।
सोह्र वर्षे उमेर पुतली झैँ घुमेर, सोह्र वर्षे उमेर पुतली झैँ घुमेर जित्यो कि छमा छमा भमरा झैँ फुलै चुमे।
उर्वशी, ह्यान्डसम पुरुषहरू त नेसन गट ट्यालेन्टको टेक्निकल टिममा पो रहेछ त। महाराज रिसाउनु भयो, क्षमा दिनुहोस् महाराज, क्षमा दिनुहोस्।
ए राम भगवान।
ओ my God, Shreyana आउनु हुँदा जहिले पनि मञ्चमा तुफान आए जस्तो लाग्छ होइन, प्रस्तुति, एक्सप्रेसन। ओ my God, म त हजुरको फ्यान, सबसे ठुलो फ्यान।
Thank you ma'am.
प्रस्तुति कस्तो लाग्यो? सबैभन्दा पहिला महाराजलाई सोधौँ।
हस्।
महाराजज्यू, रिसाउनु भयो कि नै?
महाराजज्यू रिसाएको छैन, आज एकदमै खुसी छु श्रेयानाबाट।
Thank you sir.
पहिला प्रथम त जब मैले योभन्दा अगाडिको एपिसोडमा एउटा ब्याक फ्लिप गरेर माथि जानेवाला त्यो मैले सुधारेर आउनु भनेर भनेको थिएँ श्रेयानालाई।
Yes sir.
Then आज यस्तो कम्प्लिटली यस्तो राम्रो गरेको छ उसले होइन, त्यो पोइन्ट मलाई यस्तो राम्रो लाग्यो किनकि हामीले गल्तीलाई गल्ती भने लाइक म त्यतिखेर गल्ती भन्यो भने त उसले आज सुधारेर आयो नि त होइन, त्यो कुरा एकदमै राम्रो लाग्यो है।
Yes sir.
पर्फर्मेन्सको कुरै गर्नु पर्दैन, श्रेयानाले जहिले पनि फाड्ने नै हो होइन।
Thank you sir.
अनि तपाईँले एउटा स्टेप गर्नुभएको थियो पाउजू भन्ने समथिङ के पाउजू भन्ने, लाइक लेगलाई ब्याक ल्याउनु भएको थियो होइन, लाइक अगाडि ल्याउनु भएको थियो, त्यो एकदमै राम्रो थियो।
Yes sir. Thank you sir.
अनि एउटा यस्तो क्विक एक्सप्रेसन दिनुभएको थियो उहाँले होइन, त्यो लाइक टाइपको के, अरे बा त्यो त अनएक्सपेक्टेड के, यो पनि आउँछ र त्यतिखेर त्यो क्विक सेकेन्डमा के, यस्तो राम्रो। अनि लास्टमा त सरप्राइजै भइदियो म त होइन, म लाइक रिसाएन ल, ठिक छ रिसाएन। लास्टमा तपाईँले जति पनि त्यो क्लाइमेक्स टाइपको सबै थियो है, यस्तो राम्रो, एकदमै राम्रो।
Thank you sir.
Thank you so much sir. Standing ovation पाउनुभएको छ सरोज सरबाट। निता म्याम, हजुरलाई चाहिँ कस्तो लाग्यो? प्रस्तुतिको सुरुवात हजुरबाटै भएको थियो।
खास के थियो त्यो? मैले बुझ्दै बुझेन, म त मिस्टेकली आएँ कि क्या हो भनेर यता टेक्निसियनहरूलाई हेर्दै थिएँ। अनि जे जस्तो भए पनि पर्फर्मेन्स।
Thank you ma'am.
श्रेयानालाई देख्दाखेरि जहिले पनि एक किसिमको एक्साइटमेन्ट हुन्छ कि ममा होइन, म भित्र। अनि किनभने सबै चिज उसले मिलाएर आउँछ कि, ड्रेसदेखि लिएर पर्फर्म त कुरै नगरौँ, उसको एकदमै राम्रो छ।
Thank you ma'am.
औँला उठाउने आज ठाउँ पनि भेटिनँ मैले, कतै पनि कमेन्ट गर्ने, सबैतिर वा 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 नै छ। जुन मुभिङ स्टेपहरू कस्तो मिठो गर्नुभएको थियो त्यो सरोज सरले भनिदिइहाल्नुभयो। So good luck, best wishes नानु। हस् ल बबाल।
Thank you ma'am.
बसन्त सर, कस्तो लाग्यो त श्रेयानाको प्रस्तुति?
श्रेयाना नाच, सानो नानी नाचेको, मैले त्यो सानो नानी नाचेको जस्तो फिल गरेन। मैले त एकदम यङ एडल्ट, एकदम सीता गुरुङ नाचेको जस्तो लाग्यो।
सीता, एकदम।
सीता गुरुङ भने एकदम राम्रो डान्सर हो, एकदम राम्रो लाग्यो मलाई।
Thank you sir.
तिमीले म त्यो नाच गरुन्जेलसम्म मलाई तिमी सानो नानी जस्तो फिल भएन। त्यति राम्रो एक्सप्रेसन, त्यति राम्रो मुभमेन्ट उठेर
वाह,
कति राम्रो आशीर्वाद पायो, राम्रो गरेपछि यस्तो हुन्छ है। ल आज म सीतालाई सम्झिन्छु पनि, किनभने प्रत्येक अदाहरू सीता म्यामको जस्तै थियो। कुनै दिन फुर्सद पायो भने युट्युबमा सर्च गरेर सीता म्यामलाई
त्यो राफ्टिङ बिसाउने भन्ने गानामा नाच्ने म्याम सीता म्याम हो, हेर्नु एकपल्ट कहिलेकाहीँ है।
है, है।
हस् हुन्छ।
Good luck.
Thank you ma'am.
धेरै धेरै धन्यवाद छ निर्णायकज्यूहरूलाई। सम्पूर्ण निर्णायक मण्डलबाट स्ट्यान्डिङ ओभेसन पाउनु भएको छ, यति राम्रो एप्रिसिएसन पाउनु भएको छ। पक्कै पनि हाम्रो श्रेयानालाई दर्शकवृन्दले पनि धेरैभन्दा धेरै माया साथ दिनुहुनेछ। भोट पक्कै पनि गर्नुहोला, यहाँहरूको भोट नै आगामी राउन्डमा अघि बढ्ने सहारा हो। पक्कै पनि भोट गर्नुहुनेछ एभेन्टोसबाट, national and international voting partner. Shreyana, धेरै धेरै धन्यवाद छ अनि कङ्ग्रेचुलेसन्स, यति राम्रो प्रतिक्रिया पाउनुभएको छ।
Thank you ma'am.
Oh my God, देख्नुभयो प्रस्तुतिहरू एकभन्दा अर्को उत्कृष्ट दमदार रहेको छ। टप 13मा आइपुगिसक्यो। पक्कै पनि प्रस्तुतिमा यतिको निखार र यति आउटस्ट्यान्डिङ प्रस्तुतिहरू देख्नुपर्ने नै हो। अझ यस पश्चात यो कम्पिटिसन नेक्स्ट लेभलमा पुग्ने नै छ। अब भने पूर्वी जिल्ला झापाबाट आफ्नो जादु बिखेर्न मञ्चमा आउँदै हुनुहुन्छ अद्रित पराजुली।
प्रेम शरणम प्रिय प्रेम शरणम, सँगसँगै जीवनम सँगै मरणम। प्रेम शरणम प्रिय प्रेम शरणम, सँगसँगै जीवनम सँगै मरणम। प्रेम शरणम प्रिय प्रेम शरणम। एक दिन होइन दुई दिन होइन सधैँ मलाई पीडा,
डुबिसके प्रेम तालमा लगाइदेऊ न तिर। प्रतिदिनं मुहारमा सूर्य ग्रहणम, हाँसिदेऊ न प्रियतमा पर्छु चरणम, पर्छु चरणम पिया प्रेम शरणम।
छिनमै शान्त छिनमै ठुस्स छिनमै क्रोधित प्रकटम, कलियुगे स्त्रियां रूपः प्रतिदिनं विस्फोटकं बरु टट्टै छोड प्रेमको जब बम बम शिवं शङ्करं सदा चिन्ता सदा करं प्रेमपथं भयङ्करं शम्भो शरणं शिव शम्भो शरणं शम्भो शरणं शिव शम्भो शरणं।
अद्रित आहा, अलग फ्लेभरको पक्कै पनि प्रस्तुति सधैँ नै राम्रो हुन्छ र भगवानलाई पूजा गर्दा गर्दै म्यामहरूलाई हेरेर मक्ख परिराख्नु भएको थियो हाम्रो अद्रित। प्रस्तुति कस्तो लाग्यो? निता म्याम, यहाँबाट सुरु गर्न चाहे।
अद्रित।
Yes ma'am.
के छ बाबा खबर?
ठिक छ।
ठिक छ? कस्तो फिल भइरहेछ?
एकदमै रमाइलो।
रमाइलो? साँच्चीकै रमाइलो गरी नाच्नुभयो तपाईँ त। होइन, एकदमै रमाइलो, एकदमै इन्टरटेनिङ लाग्यो। अद्रितले फरक फरक ल्याइरहेछ यो प्रस्तुति, यो कुरामा खुसी लाग्यो मलाई।
Yes ma'am.
र आजको डान्स पर्फर्मेन्स पनि हजुरले हल्का कथक गर्नुभएको थियो, क्लियर थियो, राम्रो थियो। हिपहप पनि यसमा अलिकति मिसाउनु भयो होइन, सब चिज मिसावटवाला पर्फर्मेन्स, इन्टरटेनिङ थियो, रमाइलो थियो, राम्रो थियो है।
Thank you ma'am.
अब नेक्स्ट टाइम योभन्दा बवाल चाहियो फेरि मलाई, चाहियो भनेपछि चाहियो चाहियो है।
हस्।
ल, बेस्ट विसेस, गुड लक। हस्।
Thank you ma'am.
Mithila ma'am, कस्तो लाग्यो हजुरलाई प्रस्तुति?
ध्यान भङ्ग भइहाल्यो होइन? होइन, निता म्यामलाई टक्क देख्न त ध्यान भङ्ग भएको है, है त्यसो गर्नु भनेको थिएँ होइन त? हो, अद्रितले एकदम कोसिस गर्नुहुन्छ, राम्रो गर्नुहुन्छ। अब कम्पिटिसन टफ हुँदैछ है, टफ हुँदैछ, त्यही हिसाबले आफूलाई एकदमै तयार गर्नुहोस्। तपाईँ राम्रो हो, राम्रो भोट पाउनुपर्छ तपाईँले, अनि मेहनत गर्नुपर्छ। Good luck.
Thank you ma'am.
Basant sir.
अद्रितले नाच्दाखेरि त मलाई पनि त्यहीँ खिचेर लग्यो कि उनले।
Thank you sir.
म पनि तिमीसँगै नाचेको जस्तो लाग्यो, एकदम राम्रो लाग्यो। Thank you.
अनि आफू इन्जोय गर्ने के नाच्दाखेरि, त्यो चाहिँ उसको असाध्यै राम्रो लाग्यो।
एकदम एकदम रमाइलो लाग्यो, एकदम राम्रो, एकदम राम्रो एक्सप्रेसन मुभमेन्टहरू। Thank you very much. All the best, all the best.
Thank you sir.
Thank you sir, thank you so much जजेस। पक्कै पनि हाम्रो पण्डित बाजे अद्रितको प्रस्तुति दर्शकवृन्दले मन पराउनु भएको छ। भोट गर्न नबिर्सनुहोला। एभेन्टोज मार्फत राष्ट्रिय तथा अन्तर्राष्ट्रिय भोटिङ पार्टनर विश्वको जुनसुकै कुनाबाट पनि सजिलै प्रक्रिया मार्फत यहाँहरूले भोट गर्न सक्नुहुन्छ। Adrit, thank you so much. मलाई आशीर्वाद पनि दिइदिनु ल। अच्छा, दिइदिनु पनि भयो है त। हजुरलाई पनि हाम्रो तर्फबाट, मेरो तर्फबाट best wishes.
Thank you ma'am.
मञ्चमा अब आमन्त्रण गर्न चाहन्छु अर्को प्रस्तुतिको लागि। सांस्कृतिक प्रस्तुति लिएर आउँदै हुनुहुन्छ पहाडी भूभाग काभ्रेली चेली वर्षा लामा।
सलल बगेको फेरि नदी उर्लादै कर्णालीमा भे।
मै बुझ्न सकेन जिन्दगीमा ए हजुर पिरतीको।
हे जान त साइली जाने हो घर।
जाने हो घर।
यो चाहिँ हजुरको लागि।
Wow, standing ovation सम्पूर्ण जजेसबाट पावर प्याक्ड इलेक्ट्रिफाइङ पर्फर्मेन्स हाम्रो वर्षाको रहेको छ। मिथिला म्याम, कस्तो लाग्यो त?
नेसन गट ट्यालेन्ट, राष्ट्रको प्रतिभाले खोजेको यस्तै हो। सल्युट।
Thank you ma'am.
एकदमै राम्रो प्रस्तुति, एकदम एनर्जी छ, ब्यालेन्स छ, एक्सप्रेसन छ, गेटअप छ, अनि मिथिला म्यामको नाम पनि छ। मिथिला म्याम त गदगद नि, यस्तो राम्रो नाचे। किनभने जहिले पनि हामी भन्छौँ हाम्रो नयाँ पुस्ताले हाम्रो कला संस्कृतिलाई बोकेर हिँडेन, अरू संस्कृतिलाई अपनायो भन्ने हाम्रो गुनासो हुन्छ कि। यदि हाम्रो छोराछोरीहरूलाई, नयाँ पुस्तालाई हामीले त्यो किसिमको मौका दियो भने त यो किसिमको प्रस्तुति गर्दो रहेछ त, होइन सर? अनि हामी सिकाउन पनि हिचकिचाउने, देखाउन पनि हिचकिचाउने, अनि गुनासो त गर्नु भएन, गुनासो गर्न पाइँदैन भनेर नेसन गट ट्यालेन्टमा, राष्ट्रको प्रतिभामा क्या राम्रो प्रस्तुति दिनुभयो। धन्यवाद।
Thank you ma'am.
तपाईँको टिचरलाई पनि मेरो एकदम सल्युट भनिदिनुहोस्। हस्।
Okay ma'am.
Thank you ma'am. Basant sir, कस्तो लाग्यो प्रस्तुति?
वर्षा, तिमी साँच्चै राष्ट्रको प्रतिभा नै हो।
Thank you ma'am.
है?
Thank you sir.
तिमीमा एकदमै जाँगर, जोस सबै परिपूर्ण छ के, त्यसैले म तिमीलाई उठेर आशीर्वाद दिन्छु।
Thank you sir.
योभन्दा राम्रो अझ यस्तै नाचहरू गर्दै जानु, अब जरुर तिमीले राम्रो भोट पनि पाउँछौ होला। Thank you.
Thank you sir.
Double standing ovation पाउनुभएको छ आज स्पेसल जजबाट, पक्कै पनि ठुलो अप्रिसिएसन हो। निता म्याम, हजुरलाई चाहिँ कस्तो लाग्यो, हजुरको प्रतिक्रिया?
आज वर्षाले स्टेजमा आगो लगाइदियो है, किनभने झ्याउरे नृत्य गर्न साँच्चीकै एकदमै गाह्रो हुन्छ होइन, हामीलाई हेर्दा त गाह्रो लाग्छ, बिचरा त्यो पर्फर्म गर्नेलाई कति गाह्रो हुन्छ होला। वर्षाको चाहिँ यो कारणले अझै मजा लाग्यो कि उसले कन्टिन्यू आफ्नो इनर्जी लस हुन दिएन। मलाई लाग्छ 4-5 सेकेन्ड मात्र होला अलिकति स्लो बेसमा गएको होइन, हल्का उसले सुस्ताउन पाएको 4-5 सेकेन्ड मात्र, नत्र यति फास्ट के अरे यो झ्याउरे नृत्य प्रस्तुत गर्यो कि कहाँबाट आयो इनर्जी एकैचोटि, बाबा बाबा 3-4 मिनटको गीत त उसले त यु सकाइदियो र फेरि स्टेप पनि यस्तो क्लियर, यस्तो क्लियर। मलाई लाग्छ झ्याउरे मध्येमा यो उत्कृष्ट पर्फर्मेन्स थियो आजसम्मको। Thank you so much Barsha. भोटिङको लागि धेरै अपिल गर्नु है।
Okay ma'am.
भोटिङको लागि हामीले पनि दर्शकसँग अपिल गरिरहेछौँ, राम्रो मान्छेलाई छानिदिनु होला। हेर्नुहोस् त, अलिअलि हामीले फिल गरेको कुरा चाहिँ राम्रो प्रस्तुतिहरू अगाडि आउन सकिराख्नु भएको छैन, त्यो कारणले गर्दाखेरि यस्ता राम्रो प्रतिभावान बाबु नानीहरूलाई चाहिँ हौसला दिनु होला, सम्मान गरिदिनु होला, भोट धेरै गरिदिनु होला भन्न चाहन्छु। Thank you बाबा, thank you so much यस्तो राम्रो प्रस्तुतिको लागि।
Thank you ma'am.
धेरै धेरै धन्यवाद छ सम्पूर्ण निर्णायकज्यूहरूलाई। पक्कै पनि वर्षाले उत्कृष्ट प्रतिक्रिया पाउनुभएको छ सम्पूर्ण निर्णायक मण्डलबाट। दर्शकहरूले पक्कै पनि मन पराउनु भएको छ। यति राम्रो प्रतिभालाई पक्कै पनि अगाडि बढाउनुहुनेछ। आगामी राउन्डमा बढ्नको लागि यहाँहरूको भोट नै साथको रूपमा रहन्छ, त्यसैले भोटिङ गर्न नबिर्सनुहोला। भोट गर्ने प्रक्रिया पनि यहाँहरूलाई थाहा छ। एभेन्टोसबाट national and international voting partner. Thank you so much Barsha, यति राम्रो प्रस्तुतिको लागि। हजुरको यस्तै पावर प्याक्ड, यस्तै राम्रो प्रस्तुतिहरू अझै हामीले हेर्न पाऊँ। अनि कङ्ग्रेचुलेसन, सम्पूर्ण निर्णायकज्यूहरूबाट यति राम्रो प्रतिक्रिया पाउनुभएको छ। आज हाम्रो स्पेसल जजबाट त तपाईँले डबल स्ट्यान्डिङ ओभेसन पनि पाउनुभएको छ। बधाई छ धेरै।
Thank you ma'am.
वर्षाको प्रस्तुति आजको कार्यक्रमको लागि अन्तिम प्रस्तुति रहेको थियो। हामी छौँ टप 13मा, एकभन्दा अर्को उत्कृष्ट प्रस्तुति यहाँहरूले देखिराख्नु भएको छ। पक्कै पनि आफ्नो फेभरेट कन्टेस्टेन्टलाई, राम्रो प्रस्तुति गर्नुभएको कन्टेस्टेन्टलाई भोट गर्न नबिर्सनुहोला। हामी अन्तिम समयमा आइपुगिसकेका छौँ आजको कार्यक्रमको र हामी एकदमै कृतज्ञ छौँ। आज हामी माझ कार्यक्रमलाई शोभा बढाइदिनु भएको छ हाम्रो विशिष्ट निर्णायकज्यूले। धेरै धेरै धन्यवाद छ बसन्त सर, आज अमूल्य समय निकालेर यहाँ उपस्थित भइदिनु भएको छ। हाम्रो विशिष्ट जजको लागि हाम्रो बाँकी निर्णायक मण्डलबाट धन्यवाद स्वरूप केही जाओस् भनेर अनुरोध गर्न चाहन्छु।
Thank you, thank you very much.
Mithila ma'am.
म त आज बसन्त सर पनि गदगद हुनुभएको छ आउँदो पुस्तालाई देखेर, किनभने आउँदो पुस्ताको यो किसिमको प्रस्तुतिले भोलिको दिनमा अझ राम्रो नृत्य क्षेत्रमा अझै विकास हुन्छ भन्ने कुरामा बसन्त सरले पक्का पनि महसुस गर्नुभयो होला।
Yeah, definitely, एकदम एकदम एकदम।
सरले त्यो महसुस गर्नु भनेकै नेसन गट ट्यालेन्ट, राष्ट्रको प्रतिभाको उद्देश्य पुरा भएको हो। र बसन्त सरलाई म आभार व्यक्त गर्न चाहन्छु, यति राम्रो आशीर्वाद पायो हाम्रो नानीहरूले।
मेरो पनि।
र म दर्शक भनेको हाम्रो लागि महानिर्णायक उहाँहरू, काहीँ केही छुटे जस्तो लागेको छ, काहीँ केही चुके जस्तो लागेको छ, विनम्र अनुरोध गर्दछु यी सासाना नानीहरूले गरेका मेहनतलाई राम्रोसितले हौसला दिनुहोस्, राम्रोलाई अगाडि बढ्ने बाटो दिनुहोस्, त्यो तपाईँहरूको हातमा छ। राम्राहरू नछुटुन्, राम्रोसँग भोट गरिदिनुहोस्, हौसला दिनुहोस्। भोलिको दिनमा भोलिको नेपालका प्रतिभाहरू हुन् यिनीहरू, भोलि उनीहरू निर्धक्क भएर म मेरो आँगनमा, म मेरो मञ्चमा, म मेरो देशमा नाचेर नि बाँच्न सक्छु, म मेरो कला संस्कृति बोकेर हिँड्न सक्छु भन्ने कुराको बीज रोप्ने उमेरै यही हो। त्यसैले यसमा हामी नचुकौँ। धन्यवाद।
Thank you ma'am. Nita ma'am, धन्यवाद स्वरूप आज हाम्रो विशिष्ट निर्णायकज्यूलाई यहाँहरूबाट पनि केही चाहोस् भनेर अनुरोध गर्न चाहेँ।
भन्छन् पहिलो गुरु भनेको घरको बुवा आमा होइन, हाम्रो उखानै छ भन्ने नै गर्छौँ, किनभने हाम्रो बुवा आमाले हामीलाई जस्तो संस्कार दिए, जसरी हुर्काउनु बढाउनु भयो, हामी त्यस्तै नै हुन्छौँ। र दोस्रो भनेको, दोस्रो भगवान् भनेको चाहिँ गुरु हो कि होइन। जब एक्सन कट भन्ने थाहा थियो, थाहा भयो मलाई, तब बसन्त सरले मलाई एक्सन कट गरेर 1 2 3 4 भनेर डान्स सिकाउनु भयो, गराउन लाउनु भयो होइन। मेरो पहिलो गुरु आज यो मञ्चमा आउनुभएको छ। म जति खुसी त अब हुन त हाम्रो मिथिला म्यामको पनि गुरु, उहाँको पनि गुरु, सबैको गुरु हो। म त भन्छु कि हाम्रो फिल्म इन्डस्ट्रीकै पहिलो गुरु उहाँ हुनुहुन्छ, जसलाई धेरै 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 यति धेरै सेलिब्रेटी, यति धेरै कलाकारहरूलाई उहाँले हुन्छ नि आफ्नो नृत्य मार्फत सिकाउनु भयो, आफ्नो जो जो गुरु बन्नुभयो होइन। धेरै आर्टिस्टहरू हुनुहुन्छ। सो म पनि एउटा भाग्यमानीमा पर्छु। सो आज मेरो गुरु यो नेसन गट ट्यालेन्टको स्टेजमा आउनुभएको छ। आएर यति साना साना बालबालिकालाई राम्रो कमेन्ट र साथसाथै धेरै धेरै राम्रो आशीर्वाद दिएर जाँदै हुनुहुन्छ। सो उहाँलाई हृदयदेखि नै धन्यवाद sir, thank you so much. हजुर यहाँ आइदिनु भयो, हामी एकदमै खुसी छौँ। हजुरको साथ आशीर्वाद हामी लगायत यी साना बालबालिकाहरूलाई पनि सदैव रहोस्। धन्यवाद छ हजुरलाई।
Thank you, thank you very much.
Saroj sir, यहाँबाट पनि धन्यवाद स्वरूप केही व्यक्त गरिदिनु हुन अनुरोध गर्न चाहेँ।
जस्तै निता म्यामले अहिले भर्खरै भन्नुभयो, भाग्यमानी भन्नुभयो, म त झन् भाग्यको पनि भाग्यको पनि भाग्यमानी। जस्तै बसन्त सरको मैले धेरै कामहरू हेरेको, म आज फर्स्ट टाइम भेट्दैछु, अनि म त झन् कति खुसी कति खुसी के, अनि धेरै कुरा सुनेको, बसन्त सरको कामहरू पनि धेरै हेरेको, भेट चाहिँ नभएको, म मजाले चिन्छु सरलाई है। अनि आज यस मञ्चमा चाहिँ यसरी उहाँसँग भेट्न पाउँदा म त झन् धेरै खुसी। भाग्यको पनि अघि भनिहालेँ नि, भाग्यको पनि एकदमै भाग्यमानी, एकदमै अग्रज व्यक्तित्वसँग आज म भेट्न पाउँदाखेरि म त एकदमै खुसी र हजुरलाई एकदमै धेरै हृदयबाट धन्यवाद दिन चाहन्छु, ताकि हाम्रो यो सोको शोभा बढाइदिनु भयो, एकदमै खुसी लाग्यो मलाई।
Thank you, thank you very much. Thank you, thank you very much.
पक्कै पनि धेरै धेरै धन्यवाद छ सर। फेरि पनि हाम्रो सम्पूर्ण नेसन्स गट ट्यालेन्ट राष्ट्रको प्रतिभा सिजन 2 को टिमबाट पनि यहाँप्रति आभार व्यक्त गर्न चाहन्छौँ। हामी धन्य छौँ, आज यो मञ्चको गरिमा शोभा यहाँले बढाइदिनु भएको छ र फेरि पनि समय निकालेर आइदिनु भयो, हामी सबैलाई समय दिनुभयो। धेरै धेरै धन्यवाद छ।
Thank you very much, thank you very much. मलाई पनि यस्तो अवसर दिनुभयो, यो नेसन गट ट्यालेन्टमा आउने एउटा मौका जुराइदिनु भयो। त्यसको लागि म राष्ट्रको प्रतिभा नै यस मञ्चबाट अब झन् झन् जन्मिँदै जान्छ भन्ने, बढ्दै जान्छ भन्ने आशा गर्दछु। र नेसन गट ट्यालेन्ट अर्गनाइज जुन गर्नुभयो उहाँलाई मुरी मुरी धन्यवाद। यस्तो ठुलो कामको उहाँले सुरु गर्नुभयो, यसले धेरै ट्यालेन्टहरू जन्मिन्छ। म आशा गर्छु धेरै धेरै राष्ट्रको प्रतिभाहरू जन्मिनेछ।
हार्दिक धन्यवाद सर। आज हामीले उत्कृष्ट प्रस्तुतिहरू हेरेका छौँ। पक्कै पनि दर्शकहरूले सम्पूर्ण प्रस्तुति मन पराउनु भयो होला। आज हामी माझ स्पेसल जजको रूपमा उपस्थित हुनुहुन्छ र उहाँको गरिमामय उपस्थितिले आज कार्यक्रमको शोभा नै बढेको छ। धेरै धेरै धन्यवाद बसन्त सरलाई हामी व्यक्त गर्न चाहन्छौँ र हाम्रो प्रतिस्पर्धीहरूबाट पनि आज कार्यक्रममा हजुरको लागि विशेष सम्मान छ। हाम्रो सम्पूर्ण प्रतिस्पर्धीहरूलाई मैले मञ्चमा आमन्त्रण गर्न चाहे, सबैजना आइदिनु होला। र हाम्रो प्रतिस्पर्धीहरूबाट यहाँलाई विशेष सम्मान रहेको छ, यहाँलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु र आमन्त्रण गर्दै गर्दाखेरि हाम्रो प्रतिस्पर्धीहरूले यहाँलाई लिएर आउँछु भन्नुभएको छ। सो हाम्रो पासाङ, हाम्रो श्रेयाना सँगै गइरहनु भएको छ है त। र आज नेसन्स गट ट्यालेन्ट राष्ट्रको प्रतिभा सिजन 2 मा हाम्रो प्रतिस्पर्धीबाट उहाँको लागि रहेको छ विशेष सम्मान। जोरदार तालीले यहाँहरूले पनि सम्मान र स्वागत प्रकट गरिदिनु होला। धेरै धेरै धन्यवाद छ यहाँलाई। यहाँलाई स्वागत गर्न चाहे। हाम्रो पण्डितको रूपमा बस्नु भएको छ अद्रित, स्वागत गरिदिनु होला पक्कै पनि। धेरै धेरै जोरदार तालीले यहाँहरूले पनि सम्मान व्यक्त गरिदिनु होला। धेरै धेरै धन्यवाद छ।
विष्णु गुरुदेव महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः।
पक्कै पनि हाम्रो गुरुजीले हाम्रो महागुरुलाई स्वागत गर्नुभएको छ। हामी पनि कृतज्ञ छौँ एकदमै र हाम्रो सम्पूर्ण निर्णायक मण्डललाई पनि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। आजको यो स्मरणीय क्षणलाई हामी पक्कै पनि भव्य बनाउनेछौँ। सम्पूर्ण निर्णायक मण्डललाई पनि तालीको साथमा मञ्चमा स्वागत गरौँ। निर्णायक मण्डल मञ्चमा आइसक्नु भएको छ। आजको यो स्मरणीय पललाई हामी फोटोग्राफसहित पक्कै पनि स्मरण गर्नेछौँ। धेरै धेरै धन्यवाद छ सम्पूर्ण निर्णायकज्यूहरूलाई, धेरै धेरै धन्यवाद छ हाम्रो विशिष्ट निर्णायकज्यूलाई पनि। धेरै धेरै धन्यवाद छ सम्पूर्ण निर्णायकज्यू, धेरै धेरै धन्यवाद छ बसन्त सरलाई आज कार्यक्रममा उपस्थिति जनाइदिनु भयो। आज टप 13 मा नेसन्स गट ट्यालेन्ट राष्ट्रको प्रतिभा सिजन 2 प्रेजेन्टेड बाई वर्लिङ, छिटो भनेकै वर्लिङ। टप 13 मा उत्कृष्ट प्रस्तुतिहरू पक्कै पनि यहाँहरूले हेर्नुभएको छ। आफ्नो फेभरेट कन्टेस्टेन्टलाई साथै राम्रो गर्नुभएको कन्टेस्टेन्टहरूलाई भोट गर्न नबिर्सनुहोला। भोटिङ गर्न सक्नुहुनेछ एभेन्टोसबाट। हामी तपाईँलाई भेट्नेछौँ अर्को श्रृङ्खलामा, तर त्योभन्दा अगाडि मैले श्रृङ्खलाको सुरुमा पनि भनेको थिएँ, श्रृङ्खलाको अन्तिममा एलिमिनेसन चरणको रिजल्ट भने घोषणा गर्नेछौँ र अब समय आइसकेको छ। एलिमिनेसनको रिजल्ट यस प्रकार रहेको छ।
ताप्नु मुढाको कुरो सुन्नु बुढाको,
भित्र पनि छ
राष्ट्रको प्रतिभा। टाइटल स्पोन्सर वर्ल्डलिङ्क, छिटो भनेकै वर्ल्डलिङ्क।
WorldLink 6G. The future of internet is here.
National and international voting partner, Aventos. Makeup partner, Facial House. Calendar partner, Hamro Patro. Education partner, Ritambhara Pathsala and College, Bhaktapur. Motherland School, Bhaktapur. Laboratory Secondary School, Kirtipur. Attire partner, Standard Tailor. Family Closet Nepal. Broadcast partner, Space 4K Television. Digital partner, OSR Realty. Organized by ANP Media House.